आजको टपिक भनेको चाहिँ हाम्रो पिबिआर राउटिङ है। पिबिआर भनेको चाहिँ तपाईँको पोलिसी बेस्ड राउटिङ भन्छ ल। मोस्टली इन लाइक यो रिपको केसमा भनेको चाहिँ जस्तै वेन रिपको केसमा इन एनी प्रोटोकलको टाइपमा चाहिँ के हुन्छ भन्दाखेरि जब तपाईँसँग डिफ्रेन्ट वेहरू हुन्छ, डिफ्रेन्ट रुटहरू हुन्छ टु रिच फ्रम पार्टिकुलर सोर्सदेखि डेस्टिनेसनमा पुग्नको लागि ल। जस्तै मानौँ यहाँनिर तपाईँको एउटा राउटर छ, अर्को मानौँ this is your source, okay, and this is your destination. यहाँनिर तपाईँको के हुनसक्छ, मल्टिपल वेजहरू हुनसक्छ ल डेस्टिनेसनमा पुग्नको लागि। ओके, अहिले चाहिँ तिनटै मात्रै भएन मैले, you may have the multiple routes. EIGRP running गरिरहेको त्यो केसमा चाहिँ तपाईँले यदि EIGRP run गरिरहनु भएको छ भने चाहिँ यहाँ के हुन्छ भन्दा मेट्रिक क्यालकुलेसन हुन्छ र अन्ली वान मात्रै, बुझ्नुभयो नि, भनेको पार्टिकुलर एउटा रुट मात्रै के हुन्छ तपाईँको बेस्ट रुट हुन्छ। जस्तै मानौँ यो तपाईँको मिडलको रुट के रहेछ, यो बेस्ट रुट भयो अरे। Okay, this is the best path or the best route, यसको म्याट्रिक्स सबैभन्दा लोएस्ट रहेछ एज्युम गऱ्यौँ भनेपछि के हुन्छ भन्दाखेरि whatever the source, whatever the destination, whatever the service they are running or whatever the protocol they are running है। भन्नुको मतलब जुनसुकै सोर्स होस्, जुनसुकै डेस्टिनेसनमा पुग्न चाहोस् या जुनसुकै सर्भिस, जुनसुकै पोर्ट नम्बर या जुनसुकै प्रोटोकललाई उनीहरूले युज गरोस्, के हुन्छ तपाईँको एभ्री ट्याक्स चाहिँ पार्टिकुलर बेस्ट रुटबाटै हुँदै के हुन्छ अर the particular best रुटलाई नै उसले पिकअप गरेर चाहिँ के पुग्छ, डेस्टिनेसनसम्म रिचेबल हुन्छ ल। बुझ्नुभयो नि होइन? यो चाहिँ तपाईँको नर्मली भइरहने केसहरू भयो। भनेपछि EIGRPमा चाहिँ वान अफ the policy, यो पोलिसी बेस्ड राउटिङलाई चाहिँ इन्ट्रोड्युस गरेको छ, जसको थ्रुबाट चाहिँ हामीले के गर्न सकिन्छ भन्दा जब हामीसँग मल्टिपल रुट्सहरू हुन्छ at the time best route त अभियसली भइहाल्यो, त्यहाँनिर बेस्ट रुट त भइहाल्छ, सेलेक्सन भइहाल्छ। EIGRP run गर्ने बित्तिकै उसको थ्रुबाट, उसको प्रिन्सिपलको थ्रुबाट वान अफ the रुटलाई बेस्ट मानेर त्यहाँबाट सबै सर्भिसहरू रन भइरहेको आउँछ। बट ओभर that हामीले के गर्न सकिन्छ भन्दाखेरि पार्टिकुलर कुनै पनि सोर्सलाई है, either from the source base या सोर्स कुनै पनि सोर्स आउँछ भने चाहिँ यो सोर्स चाहिँ यो पार्टिकुलर रुट हुँदै जाओस् डेस्टिनेसनमा होइन, अन्त यो रुटलाई फलो गरेर जाओस् होइन, अर्को एनी सोर्स, अर्को डिफ्रेन्ट एउटा सोर्स आउँदैछ भने यो रुटलाई फलो गरोस्, अर्को एउटा पार्टिकुलर सोर्सलाई यो रुटबाट फलो गरोस् भनेर चाहिँ हामी एज अ सोर्स बेस्ड पनि गर्न सकिन्छ क्या। जस्तै मानौँ मेरो सोर्सको यहाँनिर तपाईँको 11.1.0.0/24 बिटको एउटा नेटवर्क छ, एनदर भनेको तपाईँको 12.1.1.0/24 bit छ, another let me assume like 13 something कति छ ल। ओके, सो पिबिआर राउटिङमा, पोलिसी बेस्ड राउटिङमा चाहिँ हामीले कुनै पनि रुटहरूलाई चाहिँ विथ the policy, हामीले लगाएको पोलिसी अनुसार चाहिँ एउटा रुटलाई चाहिँ चुज गर्न पाइन्छ है। अब त्यसमा थ्री टाइप्स अफ पिबिआर राउटिङहरू छ mostly major, source base, destination base and then protocol base. Okay, so first of all source बेसमा चाहिँ के हुन्छ भन्दा बाई डिफल्ट कस्तो कम्युनिकेसन हुन्थ्यो, this is the best route, so obviously 11ले run गरेको जुनसुकै सोर्स एज अ सोर्स 11 छ भने डेस्टिनेसन जुनसुकैमा पुगोस्, any destination it will choose the best route. 12 also or every routes whatever it is coming it will choose that particular route होइन, बेस्ट रुटलाई चुज गर्थ्यो। भनेपछि पिबिआर राउटिङ एप्लाई गरिसके पछाडि if I go through the source based है, सोर्स बेसमा म गएँ भने के हुन्छ भन्दाखेरि I can like से है, मैले यहाँ पोलिसी त्यस्तो एउटा यस्तो पोलिसी लाउन सक्छु जस्तै if in case if 11को तपाईँको एज अ सोर्स भएर आउँछ भने, ओके, भनेको त 11 नेटवर्क चाहिँ मेरो सोर्स भएर आउँछ भने चाहिँ okay it will follow this above path होइन, यो माथिको तपाईँको वेलाई चाहिँ के गरोस्, फलो गरेर डेस्टिनेसनतिर फरवर्ड होस्, even though it is a best route है। भनेपछि मैले कुनै एउटा रुटलाई चाहिँ मैले सेलेक्सन गर्न सक्छु। 12को रुट आउँछ भने डाउनलोडबाट जाओस्, ओके, 13, 14 what ever रुट्सहरू आउँछ, बाँकी रहेको रुटहरू बेस्ट रुटबाटै जाओस् भनेर चाहिँ मैले के गर्न सक्छु भने म्यानेज गर्न सक्छु, एउटा पार्टिकुलर रुट चाहिँ मैले डिफाइन गर्न सक्छु फर पार्टिकुलर सोर्स, सोर्स बेसमा चाहिँ, बुझ्नुभयो नि। यो चाहिँ वान अफ the EIGRPको best feature पनि मानिन्छ। So another thing is related to the destination है, तर यसमा चाहिँ सोर्स बेसमा चाहिँ के हुन्छ तपाईँको डेस्टिनेसन यो हो भनेर मेन्सन गरिँदैन र डेस्टिनेसन जेसुकै हुनसक्छ, but if this is the source of that particular packet भने चाहिँ के हुन्छ तपाईँको, अब जस्तै एउटा प्याकेट बन्यो आइसके पछाडि सोर्स मेन्सन हुन्छ, डेस्टिनेसन मेन्सन हुन्छ, and there will be the your particular data or whatever service you are running होइन। भनेपछि सोर्स बेस लगाउँदा इम्प्लिमेन्ट गर्दा चाहिँ के भयो भन्दा यो सोर्स तपाईँको चेक हुन्छ र यो सोर्स 11 छ भने चाहिँ ओके एबोभबाट जाओस् होइन, अरू whatever you wanna mention है, पार्टिकुलर रुटको लागि ठिकै छ। यो चाहिँ एकदमै धेरै फास्ट कम्युनिकेसन भइरहन्छ र यो एबोभ लिङ्क चाहिँ फास्टेस्ट लिङ्क छ as per the configuration, even though it doesn't come under the best route but it is the fastest route. So what I can do is that I can forward this particular source from this link.
बुझ्नुभयो नि? भनेको मेरो रिक्वायरमेन्ट अनुसार, मेरो इन्फ्रास्ट्रक्चर हिसाबले या तपाईँको युज भइरहेको सर्भिस हिसाबले चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि I can manage or I can maintain one of the particular रुटलाई चाहिँ मैले एज अ यो पार्टिकुलर सोर्स बेसको कुनै पनि लाइक नेटवर्कलाई हेरेर या कुनै पनि होस्टलाई हेरेर होइन, हामीले के गर्न सकिन्छ as a different way rather than base रुटै छैन, बेस रुट त बाई डिफल्ट भइहाल्यो, तर त्योभन्दा बियोन्डमा अर्को कुनै पनि रुटलाई चाहिँ हामीले के गर्छ, त्यो रुटको युजबाट चाहिँ हामीले रुटहरूलाई फरवर्ड गर्न सकिन्छ। त्यो चाहिँ सोर्स बेसमा ल। अब डेस्टिनेसन बेसमा चाहिँ के हुन्छ भन्दाखेरि एनी सोर्स जेसुकै हुन्छ त्यसमा प्रब्लम भएन, बट if particular डेस्टिनेसनमा रिच हुन चाहन्छ, जस्तै मानौँ यो 8.8.8.8 नेटवर्क यो मेरो डेस्टिनेसन छ है, this is my destination, another 9को network छ, तर त्यहाँनिर डिफ्रेन्ट हुनसक्छ, 9 हुन्छ भन्ने कुरा होइन, होइन जुनसुकै नेटवर्क हुनसक्छ। भनेपछि जुनसुकै सोर्स होस् तर यो 8मा रिचेबल हुन चाहन्छ भने okay it follow this particular route भनेर भन्न सकेँ क्या। भनेको डेस्टिनेसन बेस्ड गरेर पनि मैले डिफ्रेन्ट मल्टिपल रुट भएको कन्डिसनमा चाहिँ मैले के गर्न सक्छु, पार्टिकुलर रुटलाई चाहिँ चुज गर्न सक्छु to forward that particular packet. बुझ्नुभयो नि होइन? लास्ट वान भनेको तपाईँको प्रोटोकल बेस छ। प्रोटोकल बेसमा चाहिँ के भन्दाखेरि सोर्स जेसुकै होस्, destination whatever the source whatever the destination it doesn't matter, but if you can like तपाईँले के गर्न सक्नुहुन्छ भने जस्तै एचटिटिपीको कुनै पनि सर्भिस रन गर्छ, जुनसुकै सोर्स जुनसुकै destination, okay any source any destination, but if it runs the HTTP protocol then okay it will choose that above link होइन। या कुनै पनि एउटा रुट मल्टिपल रुट भएको कन्डिसनमा कुनै एउटा पार्टिकुलर रुटलाई चाहिँ चुज गरेर त्यो प्याकेट फरवर्ड होस् अथवा रिसिभ होस् अथवा त्यो प्याकेटको लागि चाहिँ यो वे हो है, यो रुट हो है भनेर हामीले डिक्लेयर गर्न सकिन्छ। जस्तै एफटिपी सर्भिस रन गरिरहेको छ भने okay it will choose this particular route भनेर, जस्तै पिङ गर्नुपर्ने छ भने चाहिँ okay it will choose the downward link भनेर मैले के गर्न सक्छु, प्रोटोकल बेसिसमा पनि रुटहरूलाई पार्टिकुलर रुटहरूलाई चाहिँ सेलेक्ट गर्न सक्छु। बुझ्नुभयो तपाईँले यो पिबिआर राउटिङको concept? Is there any doubt? Okay, so यो चाहिँ one of the feature of the तपाईँको हजुर
हेलो। होइन, अलि ल्यागिङ भयो चाहिँ त्यो।
ए तपाईँले बुझ्नुभयो पिबिआर राउटिङ भनेको के हो भनेर?
हजुर हजुर, बुझेँ।
Okay, so major types of PBR routing भनेको चाहिँ तपाईँको के के भयो भन्दाखेरि one is source based, okay भनेको सोर्सको हिसाबले हामी पोलिसी लाउँछौँ, source based PBR, policy based routing. Another is destination based, डेस्टिनेसनको आधारमा भनेको डेस्टिनेसनलाई लुकअप गरेर गर्न सकिन्छ भने third one is the protocol based. Okay, so प्रोटोकलको आधारमा चाहिँ हामीले पिबिआर लाउन सकिन्छ। It depends तपाईँलाई कुन चाहिँ सुइटेबल हुन्छ तपाईँको नेटवर्कमा या कस्तो टाइप अफ रिक्वायरमेन्ट हुन्छ त्यो अनुसार हामीले टेक्नोलोजी एप्लाई गर्ने हो। सो जुन चाहिँ सुइटेबल हुन्छ अरू जुन केसमा चाहिँ एज अ सुइटेबल जस्तो लाग्छ, जस्तै प्रोटोकल बेस गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ भने you can use that one होइन। डेस्टिनेसन बेस गर्दाखेरि बेटर हुनेवाला छ भने you can use the destination. Source base you can go for the source base. ल अब यो चाहिँ के हो भन्दाखेरि one of the major feature of EIGRP। ल okay, let us go first of all for the source base, destination base and protocol base. यो अलिकति लामो टपिक पनि छ। Okay, so let me go over here. एउटा म पार्टिकुलर टोपोलोजी क्रिएट गर्छु फर्स्ट अफ अल। तपाईँले अगाडिको टपिकहरू त बुझ्नु हुँदैछ नि होइन, डाउट छैन नि त्यसमा? अहिले मल्टिपल रुट एउटा लार्ज नेटवर्क बनाएर क्रिएट गर्दा पनि भयो तपाईँले, होइन भने चाहिँ मैले यहाँ सिम्पली क्रिएट गरेँ। मानौँ यो मेरो एज अ पार्टिकुलर रुटहरू आउने भयो, त्यस पछाडि हामी यो R2 र R3 बिच चाहिँ मल्टिपल वे रहेछ यहाँदेखि, त्यसमा चाहिँ हामी गर्दैछौँ। यसरी एउटै लिङ्क लाउनुपर्छ भन्ने कुरा छैन है, जस्तै एउटै यसरी नै लाउनुपर्छ भन्ने छैन। एज्युम गरौँ, कस्तो एज्युम गरौँ भन्दाखेरि यहाँ चाहिँ तपाईँको मल्टिपल रुटहरू छ, बुझ्नुभयो नि होइन? यसरी सिलेक्सन यस्तै तपाईँको मल्टिपल रुटहरू छ। सो त्यो केस चाहिँ मैले गरेको। अब सबै राउटर राखेर कन्फिगरेसन गर्दा अलिकति लार्ज तपाईँको टोपोलोजी क्रिएट हुन्छ, अदरवाइज तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। केही डाउट आयो भने will solve that है, त्यो हामी सल्भ गर्छौँ। तर अब अहिलेको लागि चाहिँ मैले just assume that you have the multiple routes to reach from particular source to destination है, that was the case.
So first of all, let me make some of the, अब आइपी एसाइन गर्नु पऱ्यो अनि EIGRP run गर्छौँ हामी यहाँनिर है। EIGRP, you can run the any, जस्तै ओके, 100 मैले रन गरेँ। यो लिङ्कहरूमा पार्टिकुलर एड्रेसहरू एसाइन गर्नुपर्ने हुन्छ। So for that 1.1.1.0/24 bit you can use the another, अरू पनि तपाईँले एसाइन गर्न सक्नुहुन्छ। त्यो त अब रियलमा त तपाईँको कुन आइपी युज गरिरहनु भएको हुन्छ त्यो बेसिसमा हुन्छ। तर अहिले चाहिँ मैले I have the four links, यहाँनिर चारवटा लिङ्क्सहरू छ, 1 2 3 4। So serially S0/0मा 1.1.1.1, टूमा टू डट, ओके, अनि S0 slash something, okay, S0/0मा वानको युज हुन्छ, S0/1मा टूको, S0/3मा, S0/2मा थ्री एन्ड S0/3मा फोरको। यसरी हामी आइपी एड्रेसहरू एसाइन गर्छौँ इन this link. अनि यो साइडमा पनि सेमै छ। अब रियलमा चाहिँ तपाईँको डिफ्रेन्ट हुन्छ, एउटा नेटवर्क सेटअप गर्नुपर्ने हुन्छ। मानौँ यहाँबाट आइरहेको ट्राफिकहरू, these are the major source of the traffic. So let me assign some of the routes, just like 30.0/24, यो साइडमा लाग्ने भयो। अनि आर वानबाट चाहिँ सोर्सहरू, डिफ्रेन्ट सोर्सहरू चाहिँ मेन्सन भइरहेछ जस्तो लाग्यो भने चाहिँ, okay, let me assign 111.1.10.1/24, 111.1.11.0/24, 111.1.12.0/24। यो लाउनुपर्छ भन्ने छैन। Like I can assign the another 122, sorry, 1.10.0/24, 133.1.10.0/24। So यो नेटवर्कहरू छ मसँग, एज्युम गर्दैछु। अन्त लुक ब्याकमा अब युज गर्छौँ हामी। And then from the destination, डेस्टिनेसनको लागि you can use the any, just particular मैले युज गरेँ। 32 बिटै दिनुपर्छ भन्ने पनि छैन।
यो R1 र R2 र R3, R2 R3मा यो अलग अलग कनेक्सन छ नि, एउटा सिधा छ, एउटा यो जिगज्याग छ नि, यो सेम कनेक्सन
हजुर, तपाईँको भोइस ल्यागिङ भइरहेछ, भन्नु त फेरि।
लाइकिङ भयो।
हजुर, hello,
R1 R2 र R3 R2 R3 बिचमा नि
यो लिङ्कको बारेमा भन्नुभएको?
कनेक्सन छ नि।
ए, यो कनेक्सन भनेको जस्तै मानौँ यो सिरियल राउटर राउटर कनेक्सन गर्दाखेरि तपाईँले सिरियल केबलहरू युज गर्नुहुन्छ म्याक्सिमम्।
हजुर हजुर,
जस्तै यो तपाईँको यो केबलले चाहिँ के डिनोटेसन गर्छ भन्दाखेरि it is a WAN link type of भन्नाले अब हामीले सो गर्दाखेरि चाहिँ अब जुनै कनेक्ट गर्दा पनि हुन्छ, त्यसको लागि त छँदैछ केबलको पोर्टहरू हुन्छ। फास्ट इथरनेटै युज गरेको भए पनि हुन्थ्यो, यसलाई चाहिँ फास्ट इथरनेट भन्छ। Mostly it denotes for the it is a particular LAN network है भनेर डिनोटेसन चाहिँ हामीले युज गर्नको लागि चाहिँ त्यो गरिन्छ। अब प्र्याक्टिस गर्दाको लागि जुनै युज गर्दा पनि भएकै छ, त्यसमा प्रब्लम भएन हामीलाई होइन।
ए
तर अब यो कनेक्सनले चाहिँ एज अ स्टुडेन्टले एज्युम गरोस् कि एज अ हामीले पनि एज्युम गर्न सकोस् कि this is a WAN link है, यहाँनिर तपाईँको मल्टिपल राउटर्सहरू बिच कनेक्सन भएर तपाईँको अर्को राउटरसँग कनेक्सन भएको हुनसक्छ है भनेर चाहिँ यसरी तपाईँको एज अ यो चाहिँ वेन लिङ्क, यो फास्ट इथरनेट कनेक्ट गर्दा चाहिँ mostly okay this is one of the LAN side हो है भनेर चाहिँ मेन्सन गर्नको लागि चाहिँ यसरी गरेको, बुझ्नुभयो?
ए
त्यो हामीलाई कन्सेप्ट होस् भनेर चाहिँ।
ए हजुर
तर फरक पर्दैन, प्र्याक्टिस गर्दाखेरि फरक पर्दैन, जुनसुकै युज गर्न सकिन्छ। अब obviously as a metric calculation हामीले पढिसकेको छ, so I think there is no doubt होइन। यसमा तपाईँको स्पिडहरू फास्ट हुन्छ कम्पेरिटिभली सिरियल लिङ्क्सभन्दा, यसमा तपाईँको मेट्रिक लेस हुन्छ because of its bandwidth and delay and other parameters. त्यो कुराहरू त हामीलाई थाहा छ। सो अहिलेको लागि चाहिँ जस्ट एज्युम गर्नको लागि चाहिँ, ताकि हामीलाई एज अ कन्सेप्ट भइरहेको छ कि this is one of the LAN side रहेछ, यहाँ जस्ट एज अ सोर्स रहेछ यो चाहिँ। अब डेस्टिनेसनहरू छ, यहाँ एउटा वेन नेटवर्क छ, लार्ज नम्बर अफ राउटर्सहरू एकजना लाइक कनेक्सन भएर गएको छ है भन्ने कुरा चाहिँ गर्नको लागि। अब तपाईँको सबै सेटअप गर्न थाल्यो भने एकदमै धेरै ठुलो टोपोलोजी बन्छ नि त। सो फर that case त्यसलाई रिड्युस गर्नको लागि चाहिँ यसरी बनाएको मात्रै होला, बुझ्नुभयो नि? Okay, so first of all IP assign गर्नु सबै इन्टरफेसहरूमा, अनि हाम्रो EIGRP 100 use गर्छौँ ल हामी। R1 router
आज पुरा ल्यागिङ भइरहेको छ।
रिकनेक्ट गर्नु त एकचोटि तपाईँले, म आइपी लाउँदै गर्छु, रिकनेक्ट गर्नु त।
हुन्छ।
You will now be placed into the conference.
Hello,
हजुर,
अहिले देख्नुभयो?
हेलो हेलो, अहिले पनि अलिअलि लाग्छ अहिलेभन्दा।
कनेक्सन त ठिकै छ।
त्यो उताको पो सुनेन।
हजुर,
अहिले सुनिन्छ।
ओके, नेटवर्क त ठिकै छ यहाँ त। ओके, ठिकै छ। First of all I assign the IP address है, आइपी एसाइन गरेर छोडेँ मैले। R2 साइडमा इन्टरफेस F0/0मा भनेको 192.168.30.2। ओके, यो तपाईँको यो लिङ्क्सहरू अफ भयो एन्ड इच एन्ड एभ्रिथिङ भनेर मेसेज आइरहन्छ नि होइन प्रत्येकचोटि। सो यसलाई चाहिँ तपाईँले स्टप गर्नु पऱ्यो भने चाहिँ अगाडि पनि सायद मैले भनेको थिएँ होला, नो लगइन कन्सोल गर्नेले यो लग मेसेजहरू यो कन्सोलमा लग मेसेजहरू नआओस् भन्नको लागि चाहिँ नो लगइन कन्सोल गर्ने ल।
हजुर।
यसो गर्दाखेरि चाहिँ तपाईँको त्यो मेसेजहरू चेन्जेस भयो, लिङ्क्सहरू अफ भयो या what ever त्यहाँनिर प्रब्लम भयो भने त्यो मेसेजहरू चाहिँ आउँदैन है। तर मोस्टली अब किनभने यसको लागि चाहिँ तपाईँको मैले अगाडि पनि भनेको छु डिफ्रेन्ट एउटा सर्भरै सेटअप गरेको हुन्छ for monitoring. So in that case हामीलाई प्रब्लम भएन, बट यहाँ कन्फिगरेसन गर्दै जाँदाखेरि चाहिँ सजिलो पनि हुन्छ कि ए लिङ्क्स अफ भयो भएन, मेसेज आयो, नेबर बन्नु बनेन, इच एन्ड एभ्रिथिङको लागि नोटिस गर्न। अब धेरै प्रब्लम भयो भने चाहिँ यसरी धेरै आइपी लाउँदाखेरि चाहिँ तपाईँ यो प्रब्लम आइराख्यो भने यसरी अथवा मेसेज आइराख्यो भने चाहिँ यसरी लगइन कन्सोल गर्ने या भनौँ सिम्पली अफ गर्नु पऱ्यो यो लग मेसेजहरू अन this command line भने चाहिँ you can do no login console. अनि फेरि तपाईँको इनेबल गर्नु पऱ्यो भने चाहिँ you can do login console. Okay, so other कुन कुनमा आइपी लाग्यो भन्दाखेरि एकचोटि चेक गर्छु। So we assign the IP on S0/0 and S0/1. I think I have assigned the IP on F0/0 as well. Apply गरेको थियो। Okay, F0/0, S0/0 and S0/1 and 2 and 3 अब remaining छ। S0/2, 3.3.3.1. R2 साइडबाट कम्प्लिट भयो। मैले do right गरिरहेको छु किनभने अर्को हामीले तिनवटा ल्याब गर्नुपर्ने छ। सो तिनटै ल्याब यसैमा कम्प्लिट गरौँ भनेर चाहिँ गरेको होइन, म इन्डिपेन्डेन्टली गर्छु, आफै फेरि क्रिएट गरेर गर्छु, प्र्याक्टिस पनि हुन्छ भन्नुभयो भने चाहिँ सेपरेटली गर्दा पनि भयो ल। S0/0, S0/1, S0/3. Where is S0 slash?
Two भएछ टू।
Okay, 2 मा चाहिँ एप्लाई गरिनेछ इन्टरफेस S0/2। Okay, सबैमा हामीले आइपी एड्रेसहरू एसाइन गऱ्यौँ। Let me check on the R1, R2मा पनि फेरि एकचोटि चेक गर्छु ताकि प्रब्लम नहोस् फ्युचरमा। 1 2 3 4। बेस्ट प्र्याक्टिस यदि कनेक्टिभिटी छ छैन भनेर चेक गर्नुको लागि चाहिँ फ्रम R3देखि R1मा सबै कनेक्टिभिटीहरू चेक गर्छु। एटलिस्ट तपाईँको डाइरेक्टली कनेक्टेड लिङ्कमा त पिङ हुनुपर्ने हुन्छ because that is necessary.
बाई डिफल्ट हुन्छ यदि तपाईँको आइपी लगाए ठिक छ, सबनेट ठिक छ, अनि त्यस पछाडि एडमिनिस्ट्रेटिभली तपाईँको डाउन छैन, पोर्टहरू अफ गर्नुभएको छ तपाईँले भने चाहिँ तपाईँको डाइरेक्टली कनेक्टेड लिङ्कमा चाहिँ कम्युनिकेट हुन्छ। एन्ड अदर थिङ भनेको अब रिलेटेड टु त तपाईँको यो इन्टरफेसहरूमा भएको अदर लेयर टु तपाईँको प्रोटोकल्सहरूको कुराहरू पनि आउँछ त्यहाँ। For the destination some of the तपाईँको टेस्टिङ आइपीहरू युज गर्न चाहन्छु म। 8को 32 बिटै दिनुपर्छ भन्ने छैन, प्र्याक्टिसको लागि हो, so you can use the any है, त्यसमा डाउट छैन होला सायद। ओके, मैले सबै आइपी एड्रेसहरू लगाएँ। सो आफ्टर that हामीले एटलिस्ट कम्युनिकेसन त गर्नै पर्ने हुन्छ र यो EIGRPको टेक्नोलोजी हो। सो EIGRP टोपोलोजीमा मात्रै तपाईँको त्यो PBR routing support गर्छ whenever you are running the EIGRP. So for that case I am enabling the EIGRP 100 for whole total communication. सबै कम्युनिकेसनको लागि चाहिँ EIGRP 100 म इनेबल गर्दैछु। So let me go over here, R1 router EIGRP 100, router ID is optional manually दिनको लागि। If you wanna like give that or assign that particular router ID, then you can, if not then it's not necessary है। नेसेसरी हुँदैन, तर किनभने उसले लुकब्याकबाट पिकअप गरिहाल्छ, त्यो अलरेडी सधैँ भनिरहेको कुराहरू हो होइन। तर बेस्ट भनेको चाहिँ आफैले म्यानुअली दिएको बेटर भयो। सो नेटवर्क भनेको मसँग related to the 191.30.0 something कति छ, प्र्याक्टिसै गरिँदैछ, टाइम पनि कमै छ भने चाहिँ सबै एडभर्टाइज गरिदिने 0.0.0.0 गरेर होइन। टाइम छ प्र्याक्टिस गर्दैछु भने चाहिँ अब बेस्ट प्र्याक्टिस भनेको चाहिँ रिलेटेड, ताकि अरू नेटवर्कलाई ह्याम्पर नगरोस् भनेर चाहिँ यसरी by giving the wildcard mask पनि गर्न सकिन्छ। तर अहिले चाहिँ मैले के गरेँ, हुँदै नेटवर्क मात्रै गरेँ ल, 10.0, another 11, 12, I think 13 is there, and 122, and another is the 133. No auto summary. So IP interface BR section exclude assign. So okay, सबै हामीले एडभर्टाइज गऱ्यौँ EIGRP मा, EIGRP 100 मा। सो यसलाई राइट गरिरहन्छु म ताकि पछि यही टोपोलोजी युज गर्न सकोस्। I just another on the R2, R2 मा भनेको 1 2 3 4 को नेटवर्कहरू छ रिलेटेड 24 बिटको, and then on this side भनेको तपाईँको कति छ 181 चाहिँ 30 को नेटवर्क छ। एडभर्टाइज गरौँ router EIGRP 100, EIGRP router ID 2.0.0.1, 192.168.30.0, and other associated network भनेको 2.2.2.0, another okay 3, and last one is 4. Okay, network no auto summary, end and write. त्यसलाई पनि हामी राइट गर्छौँ। On R3 side, do show IP interface BR section exclude assign. Okay, these are the network that we have to advertise on EIGRP 100. So EIGRP 100, router ID suppose 3.3.3.2, and network 1 2, another neighborship पनि बनिसक्यो 3 4, other network भनेको कति छ 4 सम्म भयो, 8 9 7 6 8. Do show running interface look back 1, it's of 9 and it's of 24 bit. So but you can do like that one, 9 9 9 9 मात्रै गर्दा पनि भएकै छ। ओके, रिलेटेड एउटा मात्रै नेटवर्कलाई एसाइन गर्ने भन्ने कुरा। I think यति नै छ, do right गरेँ। Okay, let me go on R1। म सबै कनेक्टिभिटीहरू त हुनुपर्छ हामीसँग, सो सबै कनेक्टिभिटीहरू चेक गर्छु म एकचोटि। So IP route EIGRP You can C वानको रुटहरू पनि आएको छ, 2, 3, 4, 5, 6, 7, 8, 9 भनेपछि हामीले सबै रुटहरूलाई चाहिँ के गर्यौँ, रिसिभ गऱ्यौँ ल अहिले। सो कम्युनिकेसन हेर्छु एकचोटि म, 9.9.9.9 ठिकै छ, 9 7 is there, सेभेनसँग पनि कम्युनिकेट छ। That means R1ले चाहिँ के गर्न सक्छ, तपाईँको आर थ्रीसँग कम्युनिकेट गर्न सक्छ। सो सोर्स पनि मेन्सन गर्न सकिन्छ, source loop back 0, loop back 0 भनेको हाम्रो कति रहेछ, 111.1.10.0। मैले अगाडि पनि भनेको थिएँ हामीले प्रिभियस क्लासमा, जस्ट हामीले पिङ गऱ्यौँ, केही कुराहरू ट्रास मात्रै गऱ्यौँ भने it uses the physical interface होइन, डिरेक्टेड टु that उसको एक्जिट इन्टरफेस। नर्मली एउटा कुनै पनि राउटरको एक्जिट इन्टरफेसलाई नै उसले के गर्छ, एज अ सोर्स सेन्ड गर्ने काम गर्छ। जस्तै मैले पिङ मात्रै यसरी मात्रै गरेँ भने चाहिँ उसले आफ्नै फिजिकल इन्टरफेसलाई एज अ सोर्सको रूपमा लिएर जान्छ, that is F0/0बाट। But यदि म लुकब्याकबाट चेक गर्न आँटेको भने चाहिँ you have to mention the particular wait that particular तपाईँले के पनि मेन्सन गर्नु पऱ्यो भने कि त सोर्स लुकब्याक 0 दिँदा पनि भयो, होइन भने you can mention the IP over here source and 111.110.1बाट भनेर आइपी पनि मेन्सन गर्न सक्नुहुन्छ। भनेपछि यो कन्डिसनमा चाहिँ अब के भयो भन्दाखेरि नर्मली पहिला चाहिँ तपाईँको फिजिकल इन्टरफेसबाट गइरहेको थियो एज अ सोर्स भनेर भने अब तपाईँले whenever you mention the particular source look ब्याकै दिनुपर्छ, यसरी नै लुक ब्याकै दिनुपर्छ भन्ने छैन, आइपी कुनबाट चेक गर्न आँटेको त्यो गर्न सकिन्छ। सो फर that case जुन आइपीलाई तपाईँले रिडाइरेक्ट गरिरहनु भएको छ त्यो आइपीले के हुन्छ एज अ सोर्स भनेर टु the destination check गर्छ। So you can see 111.1.10.1 भनेको this device, this particular network can make the communication with the wait that 8 or 7, 7, 7 नेटवर्कसँग communication गर्न सक्छ। So this is the formal thing भयो जुन हामीले EIGRP run गरेपछि अभियसली कम्युनिकेसन भइहाल्छ नि भन्ने कुरा भयो। Let me do something over here, केही चेन्जेस गर्न चाहेँ मैले। अहिलेको कन्डिसनमा हेर्ने भने चाहिँ जस्तै आर टूसँग कतिवटा नेबर छ भने show IP EIGRP neighbor, you can see R2 has the total 5 neighbors over here है। एउटा त आर वानसँग भइहाल्यो obviously with the link this one, भनेपछि आर थ्रीसँग चाहिँ योसँग कतिवटा छ, जम्मा चारवटा नेबर छ with the S0/0, S0/1, S0/2, S0/3सँग। भनेपछि आर टूले आर थ्रीसँग कतिवटा नेबर बनाएको छ, तिनवटा नेबर। नेबर मिन्स अहिलेको रिसेन्ट टाइममा हामीले अन्डरस्ट्यान्ड गर्नुपर्ने भनेको आर टू are थ्रीमा रिचेबल हुन या whatever the traffic that forward from the R2 or receive towards the R2 भने उसँग चाहिँ कति छ, पोसिबल फोर रुट्सहरू चाहिँ पोसिबल रुट्सहरू छ। Okay, that means it has the multiple path, multiple वेहरू छ यहाँ, मल्टिपल रुट्सहरू छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। Let me do one thing, R1 ping नगर्ने, म ट्रास गरेर हेर्छु ताकि कुन वेलाई चाहिँ यसलाई एज अ बेस्ट मानेर रुटहरू फरवर्ड गरिरहेछ भन्दाखेरि अहिलेको कन्डिसनमा कसलाई टूलाई भन्यो रिसेन्ट, भनेपछि टू चाहिँ एज अ लिङ्क टू चाहिँ तपाईँको बेस्ट भएर गएको देखिरहेको छ, तर सबै रुटहरू के चाहिँ इक्वली पार्टिसिपेट गरेको पाइन्छ ल। जस्तै मैले ट्रास गरेँ 8.8.8.8, you can see 4, 3, 2, all routes are equally participating, 1, okay, 2, 1, 4 and like that. भनेपछि सबै रुटहरू चाहिँ के छ तपाईँको लोड ब्यालेन्समा पार्टिसिपेट गरिरहेको छ, कहिले फोरबाट जाने, कहिले वानबाट, कहिले टूबाट, कहिले थ्रीबाट, लाइक that on सबै लोड ब्यालेन्स छ। किन? They have the same metric over here. हामीले हेर्न पनि सकिन्छ, show IP EIGRP, show IP route EIGRP गरेर हेर्दा पनि भयो। Route EIGRP section include 8.8.8.8, so show IP route मात्रै गरेर हेरौँ न, you can C यहाँ हेर्न सकिन्छ सबैको लागि कसैको लागि पनि कस्ट डिक्रिजै छैन, किन they have the same cost, the same metric हुन्छ प्रत्येक लिङ्कको, त्यो हामीलाई अभियसली थाहा छ। So for that case you can see सिक्सको रुटको लागि पार्टिकुलर सिक्स नेटवर्कमा पुग्नको लागि it has the four possible best routes. Why? Because they have the same metric right now, same metric छ, सो चारटैले इक्वली पार्टिसिपेट गर्न पाउँछ। Let me do one thing, let me decrease the sum of the bandwidth and delay and make one of the link as a best है। भनेपछि मैले S0/0लाई चाहिँ ताकि हामीले देख्न सक्यौँ एउटै मात्रै बेस्ट रुट भएको कन्डिसनमा भन्ने कुरा। जस्तै S0/0मा I decrease 1000 as a ब्यान्डविथलाई मैले कन्फिगर गर्नु पऱ्यो। You can configure the delay as well होइन, डिले पनि कन्फिगर गर्न सकिन्छ। 1000 भयो। S0/1को तपाईँको बाई डिफल्ट चाहिँ 1544 हुन्छ, सो S0/1को let it be the same. S0/2मा भनेको तपाईँ सपोज 1200 कन्फिगर गर्नु पऱ्यो and S0/3 that was the last interface, it has the IP of 1200 something, not 1200, 1100 configure गर्नु। भनेपछि you can see clearly that यो ब्यान्डविथ मैले कन्फिगर गर्न आँटेको, this is the best or this is the highest among all of them. So as a तपाईँको मेजरमा मेजर प्यारामिटरमा ब्यान्डविथले पार्टिसिपेट गर्ने भएको र हामीले क्यालकुलेसन त अलरेडी पढिसकेको छ, तर we can C clearly यही कन्डिसनमा हेर्ने हो भने पनि यसको हाइएस्ट ब्यान्डविथ छ। सो क्यालकुलेसनमा यसले म्याट्रिकलाई लिस्ट बनाउने काम गर्छ भन्ने हामीलाई थाहा छ, because we know about the metric calculation and all this things, कुन कुन प्यारामिटरले कति कति तपाईँको एफेक्ट गर्छ भन्ने कुरा थाहा छ। सो यो S0/1 base route भयो अहिले यो कन्डिसनमा र अरू भनेको चाहिँ के हुन्छ, फिजिबल सक्सेसर हुनसक्छ in case if they satisfy the yesterday rule, that is particular AD is greater like greater than sorry less than or equals to FD हुन्छ भनेको कन्डिसनमा फिजिबल सक्सेसर हुन भयो, तर यहाँ लोड ब्यालेन्स हुँदैन यो कन्डिसनमा। Why? Because only this particular route चाहिँ के हो तपाईँको बेस रुट हो, अरू चाहिँ तपाईँको अरूको म्याट्रिक चाहिँ सेम छैन, because it will have a least metric. So यो केसलाई हामी गर्छौँ अनि त्यस पछाडि ताकि यो डाउट नहोस् कि ओके यो सबै लिङ्कहरूको सेमै थियो त, त्यो कारणले अब जुनैबाट सेन्ड गर्दा पनि भएकै छ भन्ने कुरा चाहिँ नहोस्। बेस्ट कुनै एउटा पार्टिकुलर बेस्ट हुन्छ भने नि त्यसको ओभरमा पोलिसी राउटिङको थ्रुबाट चाहिँ हामीले as a source base, destination base अथवा प्रोटोकल बेसिसमा गएर कुनै पनि रुटलाई चाहिँ कुनै पनि ट्राफिक अथवा कुनै पनि सोर्सको ट्राफिक, कुनै पनि डेस्टिनेसनको ट्राफिक र कुनै पनि प्रोटोकल बेसिस ट्राफिकलाई चाहिँ पार्टिकुलर एक्जिट इन्टरफेस चाहिँ मेन्सन गर्न सकिन्छ अथवा पार्टिकुलर नेक्स्ट होप अथवा गेटवे चाहिँ मेन्सन गर्न सकिन्छ भन्ने कुरा चाहिँ गर्दैछौँ। इभन दो त्यहाँ पनि के हुन्छ तपाईँको एउटा कुनै पनि बेस रुट भए पनि भन्ने कुरा छ ल, बियोन्ड बेस रुटका रुटहरूलाई पनि बनाउन सकिन्छ भन्ने कुरा छ पिबिआर राउटिङमा। सो त्योभन्दा अगाडि मैले यो कन्फिगर गरेँ। You can configure the delay as well, त्यसमा प्रब्लम छैन। R2 router just एउटै मात्रै बेस रुट छ है भन्ने कुरा सो गर्न आँटेको, अहिले त तपाईँको सबै बेस रुट भइरहेछ। Configure terminal interface S0/0 band WIDTH bandwidth कतिसम्म दिन सकिन्छ भन्दा 1देखि समथिङ समथिङ लाइक that किलोबिटमा हुन्छ। सो अहिले चाहिँ मैले किलोबिटमा यतिसम्म सपोर्ट गर्दो रहेछ तपाईँको कसले सिरियल लिङ्कले यतिसम्म सपोर्ट गर्न सक्छ ल, that is the highest capacity.
10 to the power.
But by default you can see ल 10,000 भएछ, हाइएस्ट भएछ 10,000 होइन, हाम्रो 1000 मात्र, किनभने लिस्ट बनाउन खोजेको। एन्ड एनदर भनेको चाहिँ इन्टरफेस S0/1लाई let it be S0/0मा bandwidth 1200। If I go for the delay, then delay पनि एजाइन गर्न सकिन्छ, माइक्रो सेकेन्डमा हुन्छ कति एजाइन गर्ने भन्ने कुरा। ओके, मैले डिले पनि 1000 एजाइन गर्न खोजेँ, त्यसको लागि मैले 100 मात्रै दिन्छु because it will be multiply by the 10। Interface S0/3, okay, bandwidth चाहिँ 1100। So this all the case over here. R2को केसमा त्यो भयो। R3 साइडमा गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, प्रब्लम भएन, तर एज अ क्यालकुलेसनमा प्रोपर होस् न भनेको कारण चाहिँ मैले गरेँ, तर it's not necessary. Bandwidth 1000, bandwidth कति 1200, 1200, डिले 100 एजाइन गऱ्यौँ। सो अहिलेको केसमा होइन द्याट अब यो सिङ्क्रोनाइजेसन हुन अलिकति टाइम लाग्ला, धेरै पनि लाग्दैन, 2-4 सेकेन्ड हो। सो यहाँ हेर्ने भने सो आइपी राउट गरी हेर्छु म नि। बिफोरको रुटहरू भनेको जस्तै अहिले यो कन्फिगरेसन पहिला हेरौँ। पहिलाको बिफोर रुटहरू भने जस्तै 6को लागि के थियो, because they have the same metric थियो, so all of them becomes the best route. But now after changing the तपाईँको यो हामीले म्याट्रिकमा डिफर ल्याइसकेपछि केही चेन्जेसहरू ल्याइसकेपछि के भयो भन्दाखेरि 6, where is that 6, 6 रुटको लागि भनेको it has the only one best route, that is 3.3.3.2 भनेको तपाईँको कुन रुट हो भन्दा यो 3.3.3.2 मात्रै के रहेछ, बेस्ट रुट रहेछ ल। बुझ्नु भयो भनेको S0/2, S0/2मा चाहिँ हामीले गऱ्यौँ कि ठिकै छ। डिले पनि हामीले त्यहाँनिर कन्फिगर गऱ्यौँ नि त, सो डिले पनि त पार्टिसिपेट हुने भयो, यसको ब्यान्डविथ मात्रै होइन, डिलेलाई पनि हामीले कन्फिगर गऱ्यौँ। सो क्यालकुलेसन गर्दाखेरि यसको चाहिँ तपाईँको के भयो, लिस्ट आएको हो ल, बुझ्नुभयो नि। सो अहिलेको केसमा हेर्ने भने चाहिँ के भयो भन्दाखेरि जस्तै show IP EIGRP topology you can see clearly, एउटा मात्रै तपाईँको के छ, वेयर is that, एउटा मात्रै सक्सेसर हो, that is it has only one best route हो, बट अरू भनेको चाहिँ के हो तपाईँको फिजिबल सक्सेसर हो र त्यसको लागि एफटी भनेको 2286 समथिङ गर्दैछ, यो तपाईँको बेस रुटको म्याट्रिक भयो भने अरूको लागि भनेको अरू हाइएस्ट छ, हायर देन that value है, पार्टिकुलर भ्यालुभन्दा हायर छ। सो यो चाहिँ के भयो तपाईँको बेस रुट हुन गयो because of its least metric. So this was the case. अब अगाडिको जस्तै एज अ नर्मल हामीले ट्रास रुट गरेर हेर्ने हो भने R2देखि नै ट्रास रुट गरेर हेर्ने हो भने पहिला के देखिन्थ्यो भन्दाखेरि इक्वली लोड ब्यालेन्स भएको देखिन्थ्यो यसरी रुटहरू भने। अब चाहिँ के हुन्छ त भन्दाखेरि let me trace again, trace 8.8.8.8, 3.3.3.2बाट move भइरहेछ। 9लाई गर्छु, that means I'm changing the destination because this is the destination. त्यसको लागि पनि 3बाट भइरहेछ होइन। Trace source 111.1.10.1, source F0/0बाट गरेँ भनेको त्यो पनि 3बाट भइरहेछ। भनेपछि what ever source mention गरे पनि, जुनसुकै डेस्टिनेसनमा गए पनि तपाईँको के भइरहेछ, पार्टिकुलर बेस रुटबाटै तपाईँको ट्राफिक मुभ अन भइरहेछ। जुन बेस रुट थियो त्यसैलाई गरिरहेछ, जतिसुकै तपाईँको लोड भए पनि। You can check on from the R1, R1बाट check गर्दा पनि भयो। मैले सेभेनको लागि सोर्स लुक ब्याक 0बाट गर्दैछु। 3.3.3.2लाई नै उसले सपोर्ट गरिरहेछ। ल, पहिला यहाँ हेर्न सकिन्छ, 2लाई गरिरहेको थियो भन्ने कुरा भयो। लुक ब्याक 10लाई गर्छु, छ कि छैन हेर्न सकिन्छ, छ रहेछ। ओके, भनेपछि त्यसको लागि पनि के भइरहेछ तपाईँको 3.3.2। भनेपछि जुनसुकै डेस्टिनेसन, यो अब डेस्टिनेसनै चेन्ज गरौँ नि त, 7 नभएर तपाईँको 8 बनाउँछु म, 9.9.9.9 बनाए पनि भयो। ओके, भनेपछि डेस्टिनेसन चेन्ज गर्दा पनि केही इफेक्ट छैन। जुन बेस रुट हो त्यहीँबाट तपाईँको ट्राफिक फरवर्ड हुने र रिसिभ हुने फङ्सन भइरहेको। सो हामीले एप्लाई गर्ने चाहिँ के भन्दाखेरि पिबिआर राउटिङ गर्छौँ। ल, so first of all let us go over here and apply the source based PBR routing। भनेको सोर्सको आधारमा, ओके, पार्टिकुलर सोर्सलाई लुकअप गरेर के होस्, कुन चाहिँ तपाईँको एक्जिट इन्टरफेस हुने हो अथवा कुन चाहिँ गेटवेलाई युज गरेर तपाईँको प्याकेट चाहिँ फरवर्ड हुनुपर्ने हो भन्ने कुरा चाहिँ मेन्सन गर्न सकिन्छ। ल, so first of all let us go to the source based PBR। बुझ्नु हुँदैछ नि, होइन?
हजुर।
सो एप्लाई कहाँ गर्ने भन्ने कुरा आउँछ। ल, अब तपाईँको कहाँनिर चाहिँ गर्ने त त्यस्तो एप्लाई भन्ने कुरा आउँछ। Apply mostly on the router having the multiple रुट्सहरू। जुन एउटा राउटरमा मल्टिपल रुट्सहरू चाहिँ पोइन्ट आउट हुन्छ, यहाँदेखि तपाईँको इफेक्टमा आउँछ, त्यो राउटरमा चाहिँ के गरिन्छ, हामी पिबिआर राउटिङ गरिन्छ ल मोस्टली चाहिँ। ओके, भनेपछि यो राउटरको लागि एउटै मात्रै लिङ्क छ भने त अभियसली किन एप्लाई गरिरहनु? एउटै छ भने त एउटै मात्रै रुटबाट जान्छ नि त। यसमा त तपाईँको सेलेक्सनको प्रोसेसै भएन, मल्टिपल रुट भएको कन्डिसनमा मात्रै हुन्छ। So you apply over there on the multiple route and यहाँबाट चाहिँ हामी एप्लाई गर्छौँ। यो राउटरमा चाहिँ हामी पिबिआर लगाउँछौँ, तर युज गर्ने चाहिँ कहाँनिर भन्ने कुरा आउँछ। ल, अब because हामीले पोलिसीलाई त एप्लाई त गर्नु पऱ्यो। सुरुमा हामी सबै पोलिसीहरू डिफाइन गर्छौँ, एक्सन के लिनुपर्ने त्यो एक्सनहरू सेट गर्छौँ अथवा इन्टरफेसहरू सेट गर्छौँ, नेक्स्ट हप सेट गर्छौँ, इच एन्ड एभ्रिथिङ गर्छौँ। After that you have to apply it on a particular कहाँनिर आउँदाखेरि ट्राफिकलाई लुकअप गरेर त्यो एप्लाई होस् भन्ने कुरा आउँछ। ल, so over here on this terms चाहिँ तपाईँको कहाँको नेटवर्कहरूलाई गर्न खोजिरहेको। जस्तै मैले यहाँ एउटा S0/0, S0/1 interface, यहाँको इन्टरफेसलाई पार्टिकुलर पोलिसी एप्लाई गरेँ भने के हुन्छ भन्दा यहाँदेखि जाने बेलामा जब यो इन्टरफेसलाई चुज गर्छ तब मात्रै पोलिसी तपाईँको म्याच हुन्छ अथवा लुकअप हुन्छ भनौँ न नर्मली। भनेपछि त अरूमा त तपाईँको लुकअपै नहुने भयो। So it can go directly, normal forwarding हुने भयो, अरूको लागि त प्रब्लमै भएन। बट इन केस है, इन केस अब हामीले एप्लाई चाहिँ कहाँ गर्ने भन्दा जस्तै we have to apply on this F0/0। Why? Because job root यहाँको एज अ सोर्स तपाईँको मेन्सन हुन्छ, किनभने प्याकेट त यहाँनिर लुकअप हुन्छ नि त। अब सोर्स के हो, डेस्टिनेसन के हो, कुन डाटा युज गरिरहेछ, whatever the protocol is it is running। भनेपछि यहाँ एप्लाई भइसकेपछि, यहाँदेखि एफेक्टमा आइसकेपछि अब राउटरले के गर्छ, तपाईँको पार्टिकुलर पोलिसीलाई लुकअप गर्छ and then it will define in which interface it has to forward। बुझ्नुभयो नि? हो, यो कन्डिसनमा चाहिँ गरिन्छ। So let me go on the R2। R2मा first of all let me define some of the things। म चाहन्छु अहिले त right now we have the 3.3.3.2 as our base route obviously, होइन? सबै तपाईँको यो S0/2बाट फरवर्ड भइरहेछ। बट I want that म चाहिँ के चाहने भन्दा सोर्स बेस गर्दैछ, so you have to mention the source and for R2 this is our source। ल, यो 11को network, 12, 122 and these are the network are our source and destination it doesn't matter for the source based। So let me think, 11 111.1.10.1 चाहिँ तपाईँको कहाँबाट फरवर्ड होस् भन्दा 1.1.1.2बाट फरवर्ड होस्। Okay, that means it has to choose this link, above link as to forward the particular packet। यदि यो सोर्स बनेर आउँछ भने यहाँबाट जाओस् भनेर मेन्सन गर्न सकेँ। एउटै मात्रै नेटवर्कलाई गर्ने भन्ने कुरा चाहिँ हुँदैन ल यहाँनिर, बुझ्नुभयो नि? जस्तै 0/24को नेटवर्कहरू रिलेटेड भनेको एराउन्ड तपाईँको 254 भ्यालिड डिभाइसहरूको अथवा भ्यालिड तपाईँको आइपीहरूमा एज अ सोर्स भनेर आउँछ भने it will be moving from this 1.1.1.2, that is our route। अर्को पनि एप्लाई गर्न सकिन्छ यसैमा, जस्तै 111.1.11 पनि छ होला होइन हामीसँग? ओके, 11.0/24 पनि के होस् तपाईँको यहीँबाट फरवर्ड होस्। मल्टिपल गर्न सकिन्छ है, त्यसमा प्रब्लम छैन। एउटै मात्रै गर्नुपर्छ भन्ने होइन, किनभने रिक्वायरमेन्ट अनुसार गर्ने हामीले।
अरू पनि मेन्सन गर्न सकिन्छ, जस्तै 111.1.12, okay, 12.1.0, 12.0/24। यदि यो एज अ सोर्स भएर आउँछ भने चाहिँ ओके, कहाँबाट फरवर्ड होस् भन्दा 2.2.2.2.2.2बाट फरवर्ड होस्। And another is 133.1.10.0/24। यदि यो रुटहरू आउँछ भने चाहिँ it will move to the 4.4.4.2बाट forward होस् भन्ने कुरा गरेँ। एन्ड अदर्स भनेको whatever the route you have, जुन पोलिसीसँग म्याच हुँदैन, बुझ्नु भएन भने चाहिँ बाँकी रहेको रुटको लागि पनि त एक्जिट दिनु पऱ्यो, अदरवाइज त्यो रुटले त फेरि एक्जिट कहाँबाट गर्ने भन्ने कुरै फाइन्ड आउट गर्न सक्दैन। So for that others whatever the रुटहरू छ त्यसको लागि चाहिँ के होस्, बाँकी रहेको जुनसुकै रुटहरू यदि यो म्याच हुँदैन भने होइन, पार्टिकुलर रुटहरू चाहिँ यदि सेलेक्सनमा आएन, त्यो रुट यो पोलिसीसँग रिलेटेड हुँदैन भने चाहिँ नर्मल फरवार्डिङ होस्। नर्मल फरवार्डिङ भनेको चाहिँ के भन्दाखेरि यदि यो रुट हो र हाम्रो पोलिसीलाई म्याच गर्यो भने it will be forwarding to the 1.1.1.2। 110 र 11को दुइटै 1.1.1.2बाट मुभ हुन्छ, that is the above लिङ्कबाट। 111.1.12को रुट भनेको 2बाट मुभ हुन्छ। 133.1.10को रुट भनेको 4बाट मुभ हुन्छ। जस्तै हामीसँग अरू रुट छ, 122को एउटा रुट छ, यो चाहिँ तपाईँको म्याच भएन नि त होइन, हाम्रो म्याच भयो त पोलिसीमा म्याच भएन, कुन सेट जाने भन्ने कुरा भएन भनेपछि त यसमा पोलिसी म्याच भएन भने के हुन्छ त, यो नर्मल फरवार्डिङ हुन्छ।
22 बाँकी छ।
नर्मल फरवार्डिङ भनेको के हो त भन्दाखेरि नर्मल एज अ राउटिङ EIGRPले के भन्छ त भन्दा रुटहरू कहाँबाट फरवर्ड हुनुपर्ने भन्दा बेस रुटबाट। So obviously it is gonna select the it is gonna forward its particular packet from the base रुटबाट forward हुन्छ। 122 मात्रै होइन, बाँकी रहेको जति पनि हुन्छ जुनले के गर्यो तपाईँको पोलिसी म्याच गर्दैन भने they will be going for the normal forwarding। ल, normal forwarding means they are going to select the base route as their exit interface, बुझ्नुभयो नि? त्यो चाहिँ हुन्छ प्रोसेस। होइन म सबैलाई नै गर्ने भनेर गर्दा पनि भएकै छ, त्यसमा प्रब्लम भएन। So let me go over here, हामी यही कुरालाई एप्लाई गर्दैछौँ। सो फर्स्ट थिङ हामीलाई के चाहिन्छ त, कसरी प्रोसेस हुन्छ भन्दाखेरि फर्स्ट भनेको चाहिँ लिस्टिङ गर्नुपर्ने हुन्छ र त्यो लिस्टिङ भनेको चाहिँ आज हामीले नेटवर्क नै म्याच गर्दैछ। We are not going to define any of the नेटवर्कलाई, sorry destination source यो डेस्टिनेसन यो भनेर भनेको छैन, यो प्रोटोकल युज भएछ भनेर भनेको छैन। We are just going to mention the one of the network. So यसको लागि हामीले बेस्ट भनेको चाहिँ के युज गर्न सकिन्छ, you can use the prefix list also है, प्रब्लम छैन, प्रिफिक्स लिस्ट युज गर्दा पनि भयो। तर बेस्ट भनेको चाहिँ के हुन्छ तपाईँको स्ट्यान्डर्ड एसिएल ल। It's not mandatory, standard ACL नै युज गर्नुपर्छ भन्ने छैन, तर हाम्रो स्ट्यान्डर्ड एसिएलको फिचर अनुसार चाहिँ it is easy to implement गर्न पनि सजिलो भयो। त्यो कारणले चाहिँ हामीले के हुन्छ स्ट्यान्डर्ड एसिएल युज गर्छ। फर्स्ट अफ अल लिस्टिङ गर्ने, सेकेन्ड भनेको के गर्नु पऱ्यो भन्दाखेरि set policy or take action ल। अनि यो चाहिँ यसको लागि चाहिँ हामी के गर्छौँ, राउट म्याप युज गर्छौँ, because पोलिसीहरू एप्लाई गर्नको लागि चाहिँ युजफुल भनेको राउट म्यानिपुलेसन मेथड कुन भन्दा राउट म्याप हो। So for that we are going to use the route map, पोलिसीहरू सेट गर्ने के गर्ने भने। Third one apply, okay, apply in the particular इन्टरफेसमा हामी एप्लाई गर्छौँ that policy. So these are the three step that you have to do for this होइन। फर्स्ट लिस्ट गर्ने कुन कुन नेटवर्क हो के के हो भनेर, सेकेन्ड भनेको पोलिसी सेट गर्ने, that is कुन नेक्स्ट होपबाट जानुपर्ने हुन्छ, कुनलाई एज अ गेटवे बनाएर जानुपर्छ भनेर म्याच गर्ने। थर्ड वान भनेको you have to apply in on the particular interface, okay. So यो प्रोसेस हामी गर्छौँ R2मा। भनेपछि हामीले लिस्ट गर्नु पऱ्यो सबसे सुरुमा। अहिले कम्युनिकेसन त भइरहेछ है, कम्युनिकेसनमा हाम्रो प्रब्लम छैन। Let me check one second. 111.1.10. अब एउटा कुरा भनेको पहिला हामी एसिएल कसरी क्रिएट गर्थ्यौँ, एउटै मात्रै ग्रुप आइडीमा, ओके, एउटै मात्रै एसिएल नम्बरमा सबैलाई एसिएल नम्बर आइडीमा सबै कुराहरू हामी इन्क्लुड गर्थ्यौँ, 111 whatever the network we have. तर यहाँ भनेको त तपाईँको तिनवटाको लागि के छ, डिफ्रेन्ट डिफ्रेन्ट पोलिसीहरू एप्लाई हुँदैछ। So what you have to do is that you have to create the three different ACL right now ल। एउटा, दुईवटा, तिनवटा, किनभने यो दुइटाको लागि एउटै पोलिसी एप्लाई हुन्छ पछि गएर, यसको लागि डिफ्रेन्ट, यसको लागि डिफ्रेन्ट। यसरी चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट एसिएल नम्बरहरू क्रिएट गर्नुपर्ने हुन्छ। एसएस लिस्ट 11 नै गरेँ मैले, okay, 11 permit, because we don't have to deny that particular packet. Permit 111.1.10.0 0.0.0.255, okay. यसैमा हामी 11लाई पनि गर्छौँ because यो 11 एसएस लिस्ट जुन छ, अब राउट म्यापले के गर्छ, यसमा नै सेम पोलिसी युज गर्नुपर्ने छ फर the both. So दुइटैलाई हामीले एउटैमा गऱ्यौँ। अरू पनि छ भने चाहिँ अब अरू network whatever the network you have, जसलाई तपाईँ सेम एक्जिट इन्टरफेस बनाउन चाहनुहुँदैछ भने you can mention over here ल। Another SS list 12 permit 111.1.12.0 0.0.0.255, okay.
अब अर्को पनि क्रिएट गर्न सकिन्छ, जस्तै अरू डिफ्रेन्ट नेटवर्क छ भने, जस्तै मानव मसँग 100को नेटवर्क रहेछ, छैन नि होइन, तर टोपोलोजीमा भएको छैन भने 100को नेटवर्क रहेछ, 200को नेटवर्क रहेछ। अब कुन कुन नेटवर्क छ एज यसलाई यो चाहिँ तपाईँको एज अ पोइन्टमा म्याच हुन्छ भने यहाँबाट आइरहेको रुटहरू whatever the route, thousands of रुटहरू हुनसक्छ, त्यो मध्ये कसलाई गर्ने यसरी तपाईँले गर्न सक्नुहुन्छ। अहिले चाहिँ फेरि 100को चाहिँ छैन है हामीसँग। लिस्टिङ 13 गरेँ मैले, permit 133.1.10.0 0.0.0.255। अरू छ भने अब 13मा म्याच गर्न सक्यो। And we are not going to match any of the route for this. यसको लागि हामीले एप्लाई नै गर्नुपर्ने छैन, so no need to create the access list. यो बुझ्नुभयो नि होइन? फर्स्ट स्टेप सक्यो, we just go for the listing, त्यो हामीले कम्प्लिट गऱ्यौँ। सेकेन्ड भनेको now you have to apply the policy. So route map, whatever name you wanna give, okay, route map like I can give the TE. What you have to do, permit deny गर्ने हो, नो एक्सन लिने होइन ल। हामीले के गर्ने भन्दाखेरि यसलाई पर्मिट त पर्मिटै गर्नुपर्ने हुन्छ, पोलिसी चाहिँ एप्लाई गर्न आँटेको। So for that case route map T permit sequence number, sequence number you can give the any of the sequence number, यतिसम्म सिक्वेन्स नम्बरहरू दिन सकिन्छ। So I give the 10, you can give the 5, वानै दिँदा पनि भयो, it depends upon you है। के गर्ने त, म्याच आइपी एड्रेस, किनभने म्याच त गर्नु पऱ्यो। आइपी एड्रेस कसलाई म्याच गर्ने, 11लाई म्याच गर्नु सबसे सुरुमा। ओके, म्याच आइपी एड्रेस 11। अब यसमा के गर्ने, सेट आइपी नेक्स्ट होप भनेको यदि यो प्याकेट आउँछ भने, यो प्याकेट भनेको तपाईँको 111.1.10 रिलेटेड नेटवर्क आउँछ, 111.1.10 अरू मिनिमम भन्नुपर्दा लाइक सजिलो वेमा भन्नुपर्दाखेरि चाहिँ सिम्पल वेमा भन्नुपर्दा 11मा म्याच हुने, 11मा म्याच हुने भनेको यो दुइटा रुट हो अभियसली। अनि योसँग रिलेटेड नेटवर्कहरू आउँछ भने चाहिँ के होस्, नेक्स्ट होप चाहिँ कुनबाट जाओस् भन्दाखेरि 1.1.1.2बाट जाओस्। बुझ्नु भने कुनलाई चाहिँ एज अ गेटवे बनाएर जाओस् त, यो राउटरबाट त बाइपास हुनुपर्ने, सो कसलाई गेटवे बनाओस् भन्दाखेरि चाहिँ 1.1.1.2लाई बनाएर जाओस् भन्ने कुरा, बुझ्नुभयो? सो यो सक्यो। अर्को पनि पोलिसी लाउनु पऱ्यो, राउट म्याप टी सेम है, नेम चाहिँ सेम हुन्छ, किन भन्दाखेरि यसैमा तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट सिक्वेन्स नम्बरमा हामीले पोलिसी मात्रै एप्लाई गर्ने, so name will be same. Permit 20 sequence नम्बरमा म्याच आइपी एड्रेस कसको लागि, 11को लागि त अलरेडी सेट गर्यो, so 12 set IP next hop, यसको लागि कुन भनेको छ, 2.2.2.2, I think so, okay 2.2.2.2। Another त्यसको लागि पनि एप्लाई भयो, route map TE permit 30 match IP address कति छ 13, and then set IP next hop, for this next hop will be 3.3.3.2 or whatever, कुन एजाइन गर्न खोजेको थियो हामीले 4.4.4.2 गर्दा, त्यो गर्दा पनि भएको थियो, तर जस अघि हामीले मेन्सन गरेकै गरौँ न भनेर मात्रै। यो हाम्रो फर्स्ट 11मा म्याच हुन्छ, that is 11 भनेको यो दुइटा नेटवर्क म्याच हुन्छ भने it will be selecting as a 1.1.2। 12मा match हुने, 12 भनेको तपाईँको कुन यो दुइटा नेटवर्क रिलेटेड कुनै पनि एड्रेस आउँछ भने एज अ सोर्स भनेर आउँछ भने it will select 2.2.2.2। 13 that means 133.1.10 related कुनै पनि एड्रेसहरू आउँछ एज अ सोर्स भनेर है, because we are going to use the source base, so source भनेर आउँछ भने it is gonna select this one. And for remaining other, because remaining अदरको लागि चाहिँ के गर्नु पऱ्यो, राउट म्याप टी पर्मिट 40 भनेपछि अब यसमा चाहिँ केही पनि सेट गरिँदैन, म्याच पनि गरिँदैन इन्टरफेसहरू। के गर्ने भन्दा रिमेनिङ अदर चाहिँ के होस्, नर्मल फरवार्डिङमा जाओस्, पर्मिट होस् भन्ने कुरा। बुझ्नुभयो तपाईँले? हो, केही डाउट छ तपाईँलाई लिस्टिङ गरेको र यो राउट म्यापमा पोलिसी एप्लाई गरेकोमा केही डाउट छ?
छैन नि, माइक्रोफोन ऊ भयो चाहिँ त्यही भएर हल्ला भएन।
यो बुझ्नुभयो तपाईँले यो?
छैन छैन।
ओके, अब लास्ट थिङ भनेको हामीले के गर्नु पऱ्यो, लिस्टिङ पनि गऱ्यौँ, पोलिसी पनि सेट गऱ्यौँ।
हजुर।
Now you have to apply on the particular interface. Okay, exit interface F0/0 IP policy, पोलिसीको नाम के हो र सरी राउट म्याप भनेपछि पोलिसी यदि यो इन्टरफेसमा कुनै पनि रुटहरू आउँछ भने चाहिँ it has to perform like यसले के पर्फर्म गर्नुपर्छ भन्दाखेरि it has to check the route map T, route map टीसँग related के के छ पोलिसीहरू त्यसलाई चेक गरेर मात्रै रुटहरू फरवर्ड गर्नुपर्ने हुन्छ। पहिला चाहिँ के गर्थ्यो यसले, नर्मल फरवर्डिङ गरिदिने गर्थ्यो। ल, सो डिबग आइपी पोलिसी, मैले पोलिसीलाई डिबग गरेर हेर्छु। अब हाम्रो टपिक रिलेटेड जस्तै हाम्रो ट्याक्स यही हो, सम्झिनु होला, 10 आउँछ भने 1.1.2बाट जानुपर्ने हुन्छ। 12को छ भने 2.2.2.2 एज अ सोर्स चाहिँ यो है। 113.1.10 छ भने 4.4.4.2, remaining others, that means normal forwarding. So this is, I just debug the packet and let me go on the R1, because R1बाट अब म ट्राफिक फरवर्ड गर्छु। Ping, or you can do the trace also, trace गरेर हेर्दा पनि भयो। 8.8.8.8 source 111.1.10.1, I think so 111.1.10.1 नै आइपी युज गरेको जान्छ। पिङ भयो, प्याकेट मुभ भयो। ल, ट्रास गरेर हेर्छु एकचोटि म। Trace route 8.8.8.8 source 111.1.10. कहाँबाट मुभ भयो तपाईँको? 1.1.1.1.2मा मुभ भयो, because this is the source. हाम्रो 111.1.1.1.10.1 भनेको के हो हाम्रो? डिबग आइपी EIGRP policy ठिकै छ त एकछिन। IP policy, okay, PBR is debugging भइरहेछ। एकचोटि हेर्छु म यहाँनिर, ट्रेसै गरेर हेर्दा पनि भयो। 191.30.2बाट चाहिँ के भइरहेछ तपाईँको यो सोर्स एज अ यदि 111.1.10.1 हुन्छ भने चाहिँ 1.1.1.2बाट फरवर्ड हुँदो रहेछ। अगाडि के भइरहेको थियो प्रिभियसमा? Base route, whatever the source, जुनसुकै सोर्स होस्, प्रब्लमै हुन्थेन, 3.3.3.2बाट मुभ हुन्थ्यो, because that was the base route. But now 111.1.10बाट start हुने नेटवर्कको लागि के हुन्छ? एक्जिट इन्टरफेस। यो त तपाईँको अप टु R2 भइहाल्यो, तर यो सेकेन्ड भनेको चाहिँ 1.1.1.2लाई सेलेक्ट गरिरहेछन्। एनदर भनेको चाहिँ कुन छ भन्दा यदि 11सँग रिलेटेड आयो भने है, 111, त्यो पनि कहाँबाट मुभ हुनुपर्ने हुन्छ? 1.1.1.1.2बाट मुभ हुनुपर्ने हुन्छ। ल, बुझ्नुभयो नि? त्यो पनि भनेपछि अर्को भनेको चाहिँ कुन छ? 12, 111.1.12को नेटवर्क आउँछ भने चाहिँ त्यो चाहिँ 2.2.2.2.2बाट मुभ हुनुपर्ने हुन्छ। डेस्टिनेसन जेसुकै हुनसक्छ ल, destination whatever it can be the destination, एटै हुनुपर्छ भन्ने छैन। 9.9.9.9 युज गरेँ मैले। ओके, you can C यो कहाँबाट जाँदैछ तपाईँको? 2.2.2.2बाट फरवर्ड हुँदैछ। ल, बुझ्नुभयो नि? अर्को भनेको हाम्रो कति छ? 133 एज अ सोर्स बनेर आउँछ भने, okay, if the source is 133.1.10, then it will be forwarding from the 4.4.4.2. 133.1.10, I think so, 10.1 4.4.4.2बाट forward हुँदैछ। अदर थिङ, अब अरू नर्मल जुन हाम्रो पोलिसीमा म्याच हुँदैन, जस्तै कुन कुन इन्टरफेस रहेछ एकचोटि हेर्छु म। Show IP interface BR section exclude assign गरेर हेरेँ मैले। भनेको तपाईँको यो 111.1.12 म्याच हुँदैन, I think so. 12, 12 छैन, 12लाई हामीले म्याच गरेर 13 चाहिँ रहेनछ। ओके, 13 पनि म्याच हुँदैन पोलिसीमा भने यसले बेस रुटै चुज गरेर जानुपर्ने हुन्छ, that is 3.3.3.2 हाम्रो बेस रुट है। भने अर्को 122 पनि हाम्रो म्याच हुँदैन, सो त्यो पनि के हुनुपर्ने हुन्छ? नर्मल फरवर्डिङ भएर जानुपर्ने हुन्छ। 122, so it is selecting the 103.3.3.2. अर्को भनेको हाम्रो कुन कुन म्याच हुँदैन? 111.1.13.1, so it's also forwarding as a normal. बुझ्नुभयो तपाईँले यो?
हजुर।
ओके, यो डिबग गरेको प्याकेट किन देखाएन भनेर मैले सोच्दै थिएँ, यो अगाडिको मलाई याद आयो। ल, लगइन कन्सोल, यो डिबग गरेर चाहिँ हेर्नुपर्ने थियो। ओके, let me अफ गरेको रहेछ, त्यही भएर चाहिँ सो गरेन छ क्या, किन सो गर्दैन भने यहाँ हेर्न सकिन्छ होला प्याकेटहरू।
बन्द गर्नु।
जस्तै मैले 111.1.33 गर्दिनँ, 111.1.10 गर्छु, यहाँ हेर्न सकिन्छ। ओके, now debug भयो। सोर्स भनेको चाहिँ के छ अरे तपाईँको? 111.1.10 छ अरे। F0/0मा आएपछि तपाईँको एफआइपी पोलिसी म्याच भयो भनेको फरवर्डिङ इन्फर्मेसन बेस भनेको कुन वेमा चाहिँ फरवर्डिङ हुने पार्टिकुलर रुटहरू भन्ने कुराहरू हुन्छ। यो हामी एफआइपी टेबल के हो भन्ने कुराहरू पढ्छौँ, सेफ टेबलहरू के हो भन्ने कुरा हामी डिस्कस गर्छौँ भोलिको क्लासमा। ओके, सो यसमा म्याच भएछ, म्याच भइसकेपछि डेस्टिनेसन चाहिँ के हो भन्दा यो लेन 28 बिटको। सो यो म्याच भयो होइन, म्याच भइसके पछाडि के भयो तपाईँको? एफआइपी पोलिसीको थ्रुमा रुटहरू राउट भयो 1.1.1.2 एज अ गेटवे मानेर। एनदर थिङ, अर्को अननोन गरेँ मैले 111.13, यो म्याच हुँदैन। सो म्याच नभएपछि यो के हुनुपर्ने हुन्छ? एफआइपी पोलिसी म्याच भएन, यो के भयो तपाईँको? रिजेक्टेड भयो। ल, म्याच गर्न खोजेको थियो योसमा तर म्याच भएन, त्यो के भयो तपाईँको? रिजेक्ट भयो। र रिजेक्ट भइसके पछाडि के भयो तपाईँको?
नर्मल फरवार्डिङ भयो प्याकेट, बुझ्नुभयो नि होइन? नर्मल फरवार्डिङमा जान्छ। म्याच भएको प्याकेट चाहिँ के हुन्छ तपाईँको यसरी गेटवे कुन सेट गरेको छ त्यो अनुसार जान्छ। अरू पनि छ अब जस्तै अरू लाइक 112 12को रुटहरू भनेको तपाईँको 2.2.2बाट जानुपर्ने हुन्छ। So you can see match भयो अनि एफआइबी पोलिसीको थ्रुबाट चाहिँ फरवर्ड भयो। तर यसमा चाहिँ के भयो, एफआइबी पोलिसी रिजेक्ट भयो। फरवर्डिङ इन्फर्मेसन बेसमा जुन हामीले सेट गरेको थियो त्यो चाहिँ रिजेक्ट भयो। रिजेक्ट भइसकेपछि चाहिँ नर्मल फरवर्डिङमा गयो, as a best route choose गरेर गयो भने अरू चाहिँ के हुन्छ यसरी म्याच भएको ट्राफिकहरू चाहिँ यसरी जान्छ। ल बुझ्नुभयो तपाईँले यो के भन्छ लाइक हाम्रो सोर्स बेस पिबिआर, केही डाउट छ यसमा?
यो के अरे पोलिसी रिजेक्ट भएर पनि नर्मल फरवर्डिङ भयो।
रिजेक्ट भनेको यस्तो भयो, रिजेक्ट भनेको प्याकेट ड्रप गर्ने भनेको होइन। रिजेक्ट भनेको चाहिँ पोलिसी म्याच भएन भने त कहाँबाट जाने भन्दा बेस रुट चुज गरेर जाने।
ए, पोलिसी म्याच भएन।
किनभने हामीसँग अप्सन भनेको त पहिला त नर्मल फरवार्डिङै हुन्छ नि त हाम्रो प्याकेटहरू होइन।
ए
सो अब नर्मल फरवार्डिङ हुँदा चाहिँ के कसरी नर्मल फरवार्डिङ गर्ने भन्दा बेस रुटबाट फरवर्ड गर्ने। तर हामीले त बेस रुटभन्दा बियोन्डमा गएर पोलिसी लगाएको छ नि त, पिबिआर राउटिङको थ्रुबाट गरेको छ, पोलिसी बेस्ड गरिरहेको छ। सो म्याच हुन्छ भने त अभियसली हामीले सेट गरेकोबाट जाने, म्याच भएन भने चाहिँ के गर्ने भन्दा base route obviously normal forwarding गर्ने भन्ने कुरा हो। बुझ्नुभयो? प्याकेटलाई ड्रप त गरेको छैन नि त हामीले त, प्याकेट नै रिजेक्ट अथवा प्याकेटलाई नै डिनाइ त गरेको होइन नि त। फरवर्ड हुन पाउँछ तर कहाँदेखि जाने भन्ने कुरा, नेक्स्ट होप कसलाई बनाएर जाने भन्ने कुरा चाहिँ मेन्सन गरेको हामीले। बुझ्नुभयो अब?
हजुर।
ओके, सो थ्री थिङ्स यसमा मैले कपी पेस्ट गरिदिन्छु त्यो गरेको कुराहरू। So running section S SS list. So first of all हामीले गरेको भनेको लिस्टिङ गऱ्यौँ। Okay, control V. Second thing what you did is that we make a route map. Route map बनायो and finally what you did is that interface S0 IP policy route map T, and you can debug the packet. And look, trace गर्नु पर्यो भने चाहिँ trace route and mention the source. यसरी हामीले मेन्सन गर्न सक्यौँ। नर्मली पिङ गरेर सेन्ड गर्दा पनि भयो। सो यो हामीले कम्प्लिट गऱ्यौँ। अब now next भनेको चाहिँ हाम्रो के हो भन्दा डेस्टिनेसन बेस्ड पिबिआर हो। ल, भनेको अगाडि हामी सोर्सलाई म्याच गर्थ्यौँ, now we have to mention the destination. So अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि सोर्स त जे source that can be any of the source, but we have to mention a particular destination. भनेपछि हामीले कुनै पनि एउटा यो डेस्टिनेसन हो भनेर म्याच गर्नको लागि चाहिँ हामीसँग के अप्सन छ त भन्दाखेरि अगाडिकोलाई म हटाउँछु। First let me remove this. No SS list 11 also, 12 also, 13 also, no route map T, interface F0/0, no IP policy POLC policy route map T, no IP policy POLI, okay, policy route map T, exit no route map T. Okay, so running so route map, route map छैन, so SS list, okay, SS list पनि छैन, so running interface F0/0। So F0/0 मा पोलिसी पनि छैन अहिले। भनेपछि हामीले कम्प्लिटली रिमुभ गऱ्यौँ र कम्प्लिटली रिमुभ गर्ने बित्तिकै तपाईँको के हुन्छ, अब फेरि नर्मल फरवर्डिङमा जान्छ। पहिला तपाईँको 2लाई सेलेक्ट गरिरहेको थियो, अहिले के भइरहेछ 3 एज अ बेस्ट रुटलाई नै सेलेक्ट गर्छ, because we have remove every policy. Now यही टोपोलोजीमा म के गर्न आँटेको भन्दाखेरि let us go through the destination based policy है, PBR. We don't have to mention the source, okay, because standard एसिएलले के गर्छ तपाईँको सोर्स बेस्ड प्याकेटहरूलाई चाहिँ रिमुभ गर्न हेल्प गर्छ होइन, अथवा सोर्स बेस्ड प्याकेटहरूलाई रिमुभ भन्दा पनि नर्मली म्याच गर्नको लागि हेल्प गर्छ, लिस्ट गर्ने लागि चाहिँ हेल्प गर्छ। कसले भन्दा स्ट्यान्डर्ड एसिएलले। But now it doesn't care about what is the destination भन्ने कुरालाई उसले मेन्सन गर्न सक्दैन इन our standard एसिएलमा। भनेपछि हामीसँग के अप्सन छ भन्दाखेरि we have to use the extended ACL। हामीले किनभने we have to mention, हामीले त के गर्नु पऱ्यो, डेस्टिनेसनलाई मेन्सन गर्नुपर्ने हुन्छ नि त। भनेपछि डेस्टिनेसनलाई पनि हामीले यो डेस्टिनेसन हो है भनेर हामीले लिस्ट गर्न मिल्ने भनेको कुन एसिएल हो तपाईँको, एक्सटेन्डेड एसिएल हो नि त होइन।
सो हामीले के गर्नु पऱ्यो अब चाहिँ एक्सटेन्डेड एसिएल युज गर्नुपर्ने हुन्छ। स्ट्यान्डर्ड एसिएलले चाहिँ यो जुन हामी डेस्टिनेसन मेन्सन गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ सपोर्ट गर्दैन ल। So first of all let me go over here. यसमा हामी सानो एउटा ट्याक्स बनाउँछौँ कुन भन्ने कुरा। अब डेस्टिनेसन भनेको if any of the packet wants to reach to the 8.8.8.2 8मा reach हुन चाहन्छ भने यसले 1.1.1.2 को वेलाई फलो गरोस् ल। भनेको नेक्स्ट होप यदि कुनै पनि जुनसुकै सोर्स होस्, any source, it doesn't care, but if it wants to reach to the destination 8.8.8.8, then that particular router will send that packet towards 8.8.8, A sorry 1.1.1.2बाट send गर्छ कि। So if any of the source, it doesn't care, but if the destination was 9.9.9 हो भने है, 9.9.9.9 हो भने चाहिँ that particular should be forwarded towards 2.2.2.2। किनभने हामीसँग जम्मा फोरवटा रुट छ। सो I just mentioning है, मैले यो चारवटा मात्रै मेन्सन गरेको, अरू पनि गर्न सकिन्छ। जस्तै 7.7.7.7 हुन्छ भने चाहिँ let us go for the 3 3 3 4, फोरलाई गरौँ न, थ्री त अभियसली बेस्ट भइहाल्यो, 4 4 4 2बाट हुन्छ। एन्ड रिमेनिङ अदर्स चाहिँ के हुने, नर्मल फरवार्डिङ। नर्मल फरवार्डिङ भनेको के हो, बेस्ट रुटलाई चुज गरेर फरवार्ड होस्, बाँकी रहेको जुन म्याच हुँदैन भने। भनेपछि यदि यो डेस्टिनेसन भएर आउँछ, any source if it wants to reach to the destination 8.8.8.8, then it should forward with the 1.1.1.2 as its gateway. नाइनको लागि 2.2.2.2, सेभेनको लागि भनेको तपाईँको कति 4.4.4.4, sorry 4.4.4.2बाट चाहिँ फरवर्ड हुनुपर्ने हुन्छ for this destination base. So same तपाईँको सेम प्रोसेस, फर्स्ट लिस्टिङ गर्ने, पोलिसी सेट गर्ने अनि इन्टरफेस एप्लाई गर्ने। Before that let me do some of the configuration over here. जस्तै हामीसँग सर्भिसहरू हुन्छ है, हामीले पहिला टेलनेट गरेको छ। टेलनेटको बारेमा थाहा छ तपाईँलाई? Do know about telnet?
त्यसले त्यति युज चाहिँ गरेको छैन, सुन्नु।
सुन्नु भएको छैन होइन? टेलनेटको थ्रुबाट चाहिँ हामीले रिमोट, जस्तै हामीले राउटरहरू स्विचहरू कन्फिगरेसन गर्नु पऱ्यो भने चाहिँ बेस्ट युज भनेको है, त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भने टेलनेटको थ्रुबाट चाहिँ हामीले गर्न सकिन्छ।
खासै युज चाहिँ गरेको छैन।
या रिमोट एसेसको लागि चाहिँ टेलनेट युज हुन्छ, राउटर एन्ड स्विच कन्फिगरेसनको लागि मात्रै होइन, सिम्पली रिमोट एसेसको लागि चाहिँ टेलनेट सर्भिस युज हुन्छ। सो टेलनेट भनेको चाहिँ तपाईँको कुनमा रन हुन्छ भन्दाखेरि 23 पोर्ट नम्बरमा रन हुन्छ ल। सो हामीले नर्मली पिङ गरिरहेको भनेको त तपाईँको प्रोटोकल आइसिएमपी प्याकेट फरवर्ड भइरहनु भएको रहेछ होइन। जस्तै ट्रासर्ट गर्छ, ट्रासर्ट भनेको पनि तपाईँको एज अ बेसिस आइसिएमपीकै प्याकेट मात्रै फरवर्ड गरिरहेको छ अहिलेसम्म। सो अरू प्याकेटहरू फरवर्ड हुँदा पनि सेम प्रोसेस हो या तपाईँको डेस्टिनेसन मेन्सन गर्दा मात्रै हो भन्ने कुरालाई सो गर्नको लागि चाहिँ मैले टेलनेट इनेबल गरेँ ल। टेलनेट इनेबल गर्ने प्रोसेस भनेको चाहिँ कसरी हुन्छ भने अन this destination साइडमा मैले इनेबल गर्दैछु लाइन भिटिवाई। किन टेलनेट भनेको तपाईँको रियल इन्टरफेस होइन, that is a virtual टर्मिनलको थ्रुबाट हामी एसेस गर्नेछौँ। सो लाइन भिटिवाई कतिजनाले एसेस गर्न पाउने है, कति युजरहरूले चाहिँ अथवा कति क्लाइन्टले वान टाइममा एसेस गर्न पाउँछ भन्ने कुरा मेन्सन गर्न सकिन्छ। नर्मली तपाईँको कन्सोल केबलबाट कन्फिगर गर्नु पऱ्यो भने के गर्न सकिन्छ, only once at a time त हो नि होइन, किन एउटै मात्रै पोर्ट हुन्छ, डाइरेक्टली कनेक्टेड हुन्छ। सो कन्सोलबाट गर्दा त एउटै मात्रै सेसन रन हुने भयो भने रिमोट एसेस यो टेलनेटहरूकोमा चाहिँ मल्टिपल युजरहरूले एसेस गर्न पाउँछ अथवा मल्टिपल तपाईँको what you can से क्लाइन्ट्सहरूले चाहिँ एसेस गर्न पाउँछ, पार्टिकुलर रिमोटली एसेस गर्न पाउँछ भन्ने कुरा। तर कतिजना गर्न सक्ने भन्ने कुरा चाहिँ तपाईँको अप टु 0 to 903सम्म चाहिँ एसेस गर्न पाउँदछ। यतिजना भनेको तपाईँको 904 भनौँ न, किनभने लाइन 0 पनि काउन्ट हुन्छ, 0 1 2 3 यसरी 904वटा सेसन रन हुनसक्छ, रिमोटली एसेस गर्न सक्छ। तर you can mention 0 to 5 or अरू पनि मेन्सन गर्दा 0 मात्रै मेन्सन गर्नुभयो भने कतिवटा तपाईँको एउटै मात्रै युजर, 0 to 5 भनेको तपाईँको 6वटा एसेस सरी रिमोटली एसेस गर्न पाउँछ भन्ने कुरा हो। And passport, because whenever they are trying to like access your device होइन, त्यो कन्डिसनमा पासपोर्ट मागोस् तिनीहरूको लागि। So passport Cisco and ask the password at the time of login. Login गरेको केसमा चाहिँ के गर्ने, पासपोर्ट माग्ने भन्ने कुरा आउँछ ल। यहाँ तपाईँले नो लगइन गर्नुभयो भने चाहिँ के हुन्छ भने it will not ask you the password at the time of login है। लगइन गरेको बेलामा तपाईँलाई पासवर्ड माग्दैन। तर फेरि नो लगइन भनेको चाहिँ लगइन गर्न नमिल्ने भन्न खोजेको होइन, पासवर्ड चाहिँ नमाग्ने भन्ने कुरा। लगइन भनेको चाहिँ लगइन गर्ने टाइममा चाहिँ whenever they are trying to access from the telnet, then they should apply that particular तपाईँको, they should match that particular password भन्ने कुरा हो ल। अरूहरू छ अब रियलमा भनेको तपाईँको एचटिटिपी सर्भर बेग्लै हुने भयो, एफटिपी सर्भर बेग्लै हुने भयो, this will be the function. But अब यहाँ चाहिँ गर्न सकिन्छ जस्तै आइपी HTTP server भनेर मैले एसएस गरेँ। ओके, HTTP server भनेर इनेबल गरेँ, जस्ट फिचर मात्रै इनेबल गरेको ताकि त्यो पनि युज गर्न सक्यौँ है भन्ने कुरा। अब रन त हुँदैन, त्यही पनि हामीले जस्ट HTTP server भनेर इनेबल गरेको। जस्तै डोमेन नेम चेन्जहरू गर्नु पऱ्यो भने चाहिँ बेसिकली के गरिन्छ भने जस्तै IP host, okay, www.google.com भनेको के भन्दाखेरि पार्टिकुलर होस्टको लागि चाहिँ it will be redirect DNS feature use गर्दैछौँ भने डोमेन नेमिङ सर्भरको फिचर युज गर्दैछौँ। www.google.com हुन्छ कसलाई भन्दा 8.8.8.8 भनेको चाहिँ 8.8.8.8मा आयो भने त ठिकै छ, प्रब्लम भएन। IP www.google.com use गर्छ भने that should be redirect to the 8.8.8.8 because communication logical हुन्छ। त्यसलाई जस्ट हामीले के गर्न सकिन्छ, ओभरकम विथ the DNS फिचरबाट name to IP, IP to name convert गर्न सकिन्छ। So for that case I just enable this one from the R1. Let me check once. Ping www.google.com recognize भएन, किन भन्दाखेरि it cannot look up that particular प्याकेटलाई lookup गर्न सकेन। सो लुकअप गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि IP domain lookup ल, that means it can lookup the particular प्याकेटलाई भनेर मैले सेन्ड गरेँ। ट्रान्सलेटिङ हुँदैछ www.google.com to the server. यसमा भएछ तपाईँको google.com, ठिकै छ। IP domain lookup, wait a second, protocol run भएको छैन, IP DNS server ठिकै छ। वेट अ सेकेन्ड, एकछिन वेट गर्नु। IP, okay, domain, wait a second, configure terminal, IP domain lookup, okay, ठिकै छ त हाम्रो। Ping www.google.com. Let me use the, okay, let it be. र हामी हेर्छौँ यसमा रन चाहिँ हुनुपर्ने, एकचोटि हेर्छु म। टेलनेट चाहिँ रन गरेर हेर्छु। टेलनेट 8.8.8.8 रन भएको छ कि छैन भनेपछि रनिङ विथ the password भनेको सिस्को। ओके, भनेपछि हाम्रो के भइरहेछ, टेलनेटको फिचर चाहिँ रन भइरहेछ ल। मैले एक्जिट गरेँ भनेपछि जुनसुकै फिचरहरू पनि रन भइरहेछ हाम्रो अहिले नर्मली। अब यहाँनिर हेर्ने भनेको चाहिँ के भन्दाखेरि let me go over here, destination base हामी एप्लाई गर्दैछौँ। सो R2मा फर्स्ट अफ अल लिस्टिङ गर्छौँ बाई युज अफ तपाईँको एक्सटेन्डेड एसिएलको थ्रुमा। So configure terminal, extended ACL use गर्दाखेरि भनेको अब एक्सटेन्डेड एसिएलकै नम्बर युज गर्नु पऱ्यो होइन। एसएस लिस्ट 110 युज गरेँ, 100 भन्दा तपाईँको 100 to 199सम्म भयो। अर्को रेन्ज पनि छ समथिङ 1000 समथिङ कतिदेखि पनि छ, त्यो पनि हामीले अस्ति हेरेको थियौँ। बेसिकली भनेको 100देखि 199सम्मको रेन्जलाई चाहिँ एक्सटेन्डेड एसिएल भन्छ। So SS list 110 के गर्ने भन्दा पर्मिट त पर्मिट गर्ने अभियसली, कसलाई भन्दाखेरि IP. That means we are not defining a particular protocol है। यसमा हामी यो प्रोटोकलको लागि भनेर भनेको छैन, because every प्रोटोकल्सहरू डिफ्रेन्ट, सबै प्रोटोकल्सहरू भन्ने कुरा छ। पर्मिट आइपी एनी भनेको चाहिँ अब फर्स्ट अफ अल त हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि we have to define the source address, को चाहिँ सोर्स हो भन्ने कुरा मेन्सन गर्नुपर्ने हुन्छ। बट हामी सोर्स बेस गरिरहेको छैनौँ, सो एनी सोर्स। ओके, अब now we have to mention a particular destination. Destination चाहिँ को भन्दाखेरि डेस्टिनेसन 8.8.8.8। अब यसको तपाईँको सबनेट कति छ, एउटै मात्रै स्पेसिफाइड गर्नु छ भने 0.0.0.0, that is the wild card mask. Okay, so SS list 110 permit IP any on this to this one. Okay, this is the destination because हामीले डेस्टिनेसन मात्रै म्याच गर्नुपर्ने हुन्छ। Similarly SS list 111 permit IP any, now we have to mention the destination 9.9.9.9 and सबै एलाउ गर्ने भने चाहिँ sorry 0, I think it's of तपाईँको 24 बिट हो।
So wild card mask. Similarly अरू पनि युज गर्न सक्यो। IP SS, sorry, access list 112 permit IP any। अर्को लागि भनेको I think 7को लागि 7.7.7.0 0.0.0.255। अब यसरी फर्दर मोर अरू पनि गर्न सकिन्छ। यही एसिएल नम्बरमा, यही एउटै पार्टिकुलर नम्बरमा अरू अरू नेटवर्कहरूलाई पनि म्याच गर्दाखेरि भयो। यो बुझ्नुभयो नि होइन तपाईँले एसेस लिस्ट लगाएको, हामीले एसेस लिस्ट कन्फिगर गरेको, के डाउट छ यसमा?
हजुर।
Second, okay,
Standard extended.
Extended ACL use गरेको because we have to mention a particular, हामीले डेस्टिनेसन गर्नुपर्ने छ, डेस्टिनेसनलाई हामीले प्रिफर गर्नुपर्ने छ अहिलेको केसमा। सो एक्सटेन्डेड एसिएल युज गऱ्यौँ, तर हामीले के गरेको छैन भन्दाखेरि आइपी दिएको छ। IP means we are not like defining a particular protocol define गरेको छैन र we are not defining any source, सोर्सलाई पनि हामीले डिफाइन गरेको छैन, प्रोटोकल पनि डिफाइन गरेको छैन, सोर्स पनि डिफाइन गरेको छैन, but we are just defining a particular तपाईँको के हो, डेस्टिनेसनलाई मात्रै डिफाइन गरिरहेको छ अहिलेको केसमा चाहिँ। Because जुनसुकै प्रोटोकल होस्, जुनसुकै सोर्स होस्, त्यसमा प्रब्लम छैन, बट यो डेस्टिनेसन आउँछ भने चाहिँ it should be forwarded with the given particular next hop भन्ने कुरा। सो राउट म्याप सिसिएनए गरेँ मैले, permit 10 match IP address, IP address name भनेको तपाईँको 110 हो। Set IP next hop, okay, next hop भनेको 1.1.1.2। That means if the destination was 8.8.8.8, then it should be forwarded to the next hop of 1.1.1.2. Okay. Similarly, route map CCNA permit 20 match IP address 111 set IP interface, set interface. यदि तपाईँले इन्टरफेस पनि मेन्सन गर्नुपर्ने छ, जस्तै इन्टरफेस मेन्सन गर्न पनि सकिन्छ ल। आइपी त हामीले नर्मली नेक्स्ट होप आइपी दिइहाल्यौँ, त्यसमा प्रब्लम भएन है। मैले नेक्स्ट होप आइपी यो 1.1.1.2 हो भनेर मेन्सन गरिहालेँ, त्यसको लागि प्रब्लम भएन। But in case if wanna mention the particular डेस्टिनेसनको तपाईँ इन्टरफेस मेन्सन गर्ने हो भने, किनभने यहाँदेखि तपाईँको अर्को राउटर कनेक्ट होला, यसको पार्टिकुलर इन्टरफेस त हुन्छ नि त S0/1। Okay, यो केसमा चाहिँ के गर्न सक्नुहुन्छ भने you can mention one of the particular तपाईँको इन्टरफेस मेन्सन गर्दा पनि हुन्छ। जस्तै यसमा तपाईँको S0/1 डेस्टिनेसनको एस नेक्स्ट होप चाहिँ S0/1मा रहेछ भने चाहिँ यो यसलाई चाहिँ मैले के गर्ने, एज अ मेरो गेटवे बनाउने फर that destination भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यो इन्टरफेसलाई पनि सेट गर्न सक्नुहुन्छ। ल, अहिलेको केसमा भनेको हामीले यो 111 रिलेटेड भनेको 9को नेटवर्क हो, भनेको 9लाई हामीले के बनाउन खोजिरहेछ भन्दाखेरि 9 should be forwarded to the 2.2.2.2 र हाम्रो 2.2.2.2 एप्लाई भएको इन्टरफेस भनेको कुन हो भन्दाखेरि S0/1, not local interface है। यो इन्टरफेस दिँदाखेरि चाहिँ हामीले केयरफुल हुनुपर्ने हुन्छ। यो भनेको तपाईँको लोकल इन्टरफेस होइन, लोकल भनेको म यहाँ R2मा कन्फिगर गर्दैछु, सो R2को S0/1 interface होइन, कसको भन्दा नेक्स्ट होपको चाहिँ इन्टरफेस हो, बुझ्नुभयो नि? नेक्स्ट होपको चाहिँ इन्टरफेस मेन्सन गर्नुपर्ने हुन्छ। अहिलेको केसमा भनेको हाम्रो डाइरेक्टली R3 छ, सो R3को पनि S0/1मै यो आइपी एजाइन भएको छ। तर इन केस सपोज मानौँ यो तपाईँको एउटा राउटर थियो, यहाँ अर्को राउटर कन्फिगर भएको छ र यसको इन्टरफेस चाहिँ S0/something 4 रहेछ भने तपाईँले के मेन्सन गर्नु पऱ्यो, गेटवे दिँदाखेरि एस इन्टरफेस सेट गर्ने भने चाहिँ S0/4 दिनु पऱ्यो। अदरवाइज होइन, हामीले आइपी त कसलाई दिने भन्ने कुरा त थाहा भइहाल्यो, नेक्स्ट होप आइपी। तर इन्टरफेस सेट गर्दाखेरि चाहिँ यसरी रिमोट नेक्स्ट होपको अथवा गेटवेको चाहिँ कसलाई चाहिँ एज अ आउटगोइङ इन्टरफेस बनाउनु मन छ होइन, अथवा तपाईँको नेक्स्ट होप बनाउन मन छ, त्यसको चाहिँ इन्टरफेस दिनुपर्ने हुन्छ। ल, बुझ्नुभयो नि? फेरि यो पनि होइन कि यहाँ जस्तै यहाँनिर अर्को राउटर छ अनि यहाँ कन्फिगर छ, यसको चाहिँ S0/4 छ, S0/3 छ। अब नेक्स्ट होप एकैचोटि S0/4लाई डिरेक्ट गर्न सकिँदैन ल, भनेको यहाँको इन्टरफेसलाई मेन्सन गर्नुपर्ने हुन्छ। आइपी दिएको कन्डिसनमा पनि त्यही हो, किनभने अहिले त हाम्रो डाइरेक्टली एट्याच छ। सो I just give यहाँ त तपाईँको वानको 1 र 1 र 1 र 1, 1 र 1 र 1 र 2 र 2 र 2 र 1 युज भएको छ, यो साइडमा 1 र 1 र 1 र 2 युज भएको छ। सो यसलाई मैले एक्ज्याक्टली the next hop मानिरहेको छु अहिले यो कन्डिसनमा, यहाँनिर 1 र 1 र 1 र 2 मानिरहेको छु। तर इनकेस यसरी तपाईँको मल्टिपल राउटरहरू भएको केसमा कसलाई मान्ने भन्दाखेरि डाइरेक्टली एट्याच नेबरलाई, बुझ्नुभयो नि, गेटवेलाई कसलाई मेन्सन गर्नु मन छ त्यसरी गर्नुपर्ने हुन्छ है, त्यो पनि कन्फ्युजन नराख्ने। सो इन्टरफेस S0/1 गरेँ, इन्टरफेस सेट गर्दा पनि हुन्छ। यदि तपाईँलाई केही डाउट छ आइपीमा नेबरको तपाईँको इन्टरफेस थाहा छ भने चाहिँ गर्न सक्नुहुन्छ। अब कसरी हेर्ने त नेबरको इन्टरफेस भन्दा do show CDP neighbor, Cisco discovery protocol भन्ने हुन्छ। यसलाई चाहिँ तपाईँको के हुन्छ, आफूसँग एट्याच राउटरहरू अथवा नेबर राउटर होइन, अथवा एडजेसेन्सी राउटरहरूमा चाहिँ के छ, कस्तो कन्फिगरेसन छ भनेर यसरी हेर्न सकिन्छ। जस्तै obviously R1 is one of the device भयो, सरी R1 यो डिभाइससँग पार्टिकुलर R2सँग कनेक्टेड R1 रहेछ, कहाँबाट F0/0सँग कनेक्टेड रहेछ। अर्को R3, अरू सबै R3 राउटरसँग छ। आफ्नो S0/2 interface उसको पनि रिमोट डिभाइसको पनि के छ, S0/2 इन्टरफेसमै छ। S0/1 पनि S0/1मै छ। So I just mention the interface. So यसरी हेर्न सकिन्छ। अरूको लागि गरिहालौँ। Route map CCNA permit 30 match IP address. अब भनेको 111 पनि भयो, 110 पनि भयो, 112 set IP next hop. For this we are going to mention the 4.4.4.2 and for remaining other permit 40. Apply the particular policy, IP policy, route map name is CCNA, debug IP policy. Okay, so let me go over here on the R1. अब चाहिँ हामीले के गर्ने भन्दाखेरि डेस्टिनेसनलाई चाहिँ मेन्सन हुँदाखेरि चाहिँ के हुनुपर्छ, तपाईँको पार्टिकुलर प्याकेट हामीले भनेअनुसार जानुपर्ने हुन्छ। सो यदि any of the source wants to make the connection with the 8.8.8, then it should be forwarded to the 1.1.1.2. That was the case है। भनेपछि मैले ट्रासरुटै गरेँ हेरेँ, traceroute 8.8.8.8, whatever the source, okay, whatever the source loop back 10 गरेँ मैले। लुक ब्याक 10 त छैन क्या, ओके छ होला सायद, हुनुपर्ने। के भयो, रिजेक्ट भएछ, लुक ब्याक 10 रहेनछ होला हामीसँग, के रहेछ त एकचोटि हेर्छु। So IP interface BR section exclusion 122 something कति रहेछ, त्यो म्याच भएन, ठिकै छ। ट्रासरुट गरेँ, सोर्स 111.1.11.1 भनेको सोर्स जेसुकै होस्, यसलाई ट्रासरुट गर्छ भने केमा जान्छ तपाईँको आइपी पोलिसी, ओके ठिकै छ। राउट म्याप तपाईँको यो भनेको 111.1.11.1 8मा फरवर्ड हुँदा भनेको तपाईँको it should be move with the, एकचोटि हेर्छु म, पर्मिट पोलिसी म्याच रिजेक्ट भइरहेछ पोलिसी, के भएछ, कहिले सिमुलेसन पनि अलिकति प्रब्लम दिन्छ होला यसमा। 1.1.1.2बाट त हाम्रो फरवर्ड भएको देखाइरहेछ। एनोदर म हेर्छु एकचोटि, पिङ गरेर हेर्छु म, पिङ लाइक 9.9.9.9लाई पिङ गरेँ, 9.9.9.9 भनेको ओके ठिकै छ ल, 9.9.9.9 हाम्रो म्याच भइरहेछ। एन्ड एफआइबी पोलिसी म्याच भयो र राउटेड भयो तपाईँको विथ कुनबाट S0/1 इन्टरफेसबाट गयो ल। भनेको हामीले 9को लागि भनेको यहाँनिर 2को साटो हामीले के दिएको थियो, S0/1 interface set गरेको थियो। सो 8लाई पिङ गरेर हेर्छु एकचोटि म, 8लाई, 8 भनेको तपाईँको 1.1.1.2बाट जानुपर्ने हुन्छ है। Ping 8.8.8.8, okay match भयो ल, त्यो अगाडिको के प्रब्लम भयो। ओके तपाईँको के छ, तपाईँको एज अ सोर्स भनेको 191.30 भयो, किनभने यो तपाईँको अघि मैले अघि पनि भनेको थिएँ, मैले सोर्स मेन्सन गरेन भने यो तपाईँको नर्मल फरवर्डिङ ए सरी फिजिकल इन्टरफेसबाट जान्छ। डेस्टिनेसन 8.8.8 भएको कन्डिसनमा एफआइबी पोलिसीबाट राउटेड भयो र it set a particular next भनेको 1.1.1.2बाट भयो ल, बुझ्नुभयो नि। अर्को भनेको 7को लागि गर्ने भने 4.4.4.2बाट जानुपर्ने हुन्छ। So R1 ping 7777। So यसको लागि चाहिँ कहाँबाट जानुपर्ने हुन्छ तपाईँको 4.4.4.2बाट जानुपर्ने हुन्छ ल। अदर भनेको जस्तै हामीसँग 6को पनि नेटवर्क छ, तर 6को नेटवर्कको लागि हामीले पिबिआर राउटिङमा सेट गरेको छैन भनेपछि त्यो के हुनुपर्छ तपाईँको नर्मल फरवर्डिङ हुनुपर्ने हुन्छ ल। पिङ 6.6.6.6 भनेपछि यसको लागि चाहिँ के हुनुपर्छ, पार्टिकुलर तपाईँको एफआइबी पोलिसी रिजेक्ट हुनुपर्ने हुन्छ र नर्मल फरवर्डिङ हुनुपर्ने हुन्छ। बुझ्नुभयो तपाईँले यो?
हजुर।
सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ, डेस्टिनेसनलाई पनि मेन्सन गर्न सकिन्छ ल। We can mention the particular destination as well. So यो भयो तपाईँको एज अ हामीले गरेको डेस्टिनेसन बेस्ड पिबिआर राउटिङ पनि भयो। अरू भनेको चाहिँ अब अरू के एप्लाई गर्ने भन्दाखेरि another is the protocol based पिबिआरलाई हामी अब एप्लाई गर्छौँ ल। Last one, so running undebug halt गर्छु, यसलाई मैले अफ गरेँ, अहिलेसम्म ओपन गर्नुलाई फेरि। So running section S route map, show running S access list, okay, show running interface F0/0। Okay, so सबसे सुरुमा हामीले क्रिएट गरेको भनेको एसएस लिस्ट क्रिएट गऱ्यौँ अन this side.
And then what you create is that we create the route map, and last one we apply it on the particular interface. IP policy route map CCNA. So हामीले यसरी कन्फिगरेसन गऱ्यौँ पोलिसी बेस र सरी डेस्टिनेसन बेसलाई पनि। ल, last one is related to the protocol based PBR. Same type of configuration, but here we have to define a particular protocol. Protocol चाहिँ डिफाइन गर्नु पर्यो हामीले, सोर्स पनि डिफाइन गर्नु परेन, डेस्टिनेसन पनि डिफाइन गर्नु परेन, बट पार्टिकुलर तपाईँले के चाहिँ गर्नु पऱ्यो, प्रोटोकल चाहिँ कुन हो भन्ने कुरा मेन्सन गर्नुपर्ने हुन्छ। ल, सो यो कुराहरूलाई म रिमुभ गर्छु। कहिलेकाहीँ चाहिँ तपाईँको धेरै कन्फिगरेसन भएर पनि प्याकेट सरी सिमुलेसनले प्रब्लम ल्याउँछ। 111 एसएसडीहरू हटायौँ, नो राउट म्याप CCNA पनि हटायौँ, नो सरी इन्टरफेसमा एप्लाई भइरहेछ, no IP policy CCNA, so यसलाई पनि रिमुभ गऱ्यौँ। क्लियर आइपी राउट गरेँ एकचोटि, ताकि केही पनि अहिले प्रब्लम नभइरहोस् भनेर चाहिँ। सबसे सुरुमा रुटहरू चेक गर्छु। ओके, सबै रुटहरू कम्युनिकेसन भइरहेछ, प्रब्लम छैन। टेलनेटको फिचर रन गर्न पाउँछ पाउँदैन एकचोटि हेर्छु। टेलनेट भनेको टेलनेटको सर्भिस भनेको तपाईँको 23 पोर्ट नम्बरमा रन हुन्छ है, त्यो नबिर्सिनु होला। Passport Cisco. So you can access the R3। यसरी हामीले के गर्न सकिन्छ, R3 access गरेर गर्न सकिन्छ ल टेलनेटबाट चाहिँ। जस्तै टेलनेट इनेबल गर्ने पार्टिकुलर डिभाइसमा R3मा टेलनेट इनेबल गरेको छ। सो जुनसुकै साइडमा, अहिले त मैले पार्टिकुलर राउटरबाट गर्दैछु, हामीले चाहिँ के गर्छ एज अ डिभाइसबाट चाहिँ अब राउटरमा एसेस भइहाल्छ जुनसुकै ठाउँमा बसेर पनि, यदि त्यो पार्टिकुलर आइपीसँग कनेक्टिभिटी छ र त्यसमा तपाईँको टेलनेटको सर्भिस युज भएको छ भने चाहिँ यसरी तपाईँले एसेस गर्न सक्नुभयो। So you can configure everything on this particular router. तर यसमा तपाईँको इनेबल मोडमा चाहिँ पासपोर्ट लागेको हुनुपर्ने हुन्छ ल, बुझ्नुभयो नि, because to access that particular router or device. त्यसमा पनि टेलनेटको पासपोर्ट त छँदैछ, त्यसको इनेबलमा पनि के हुनुपर्ने हुन्छ, सेक्युरको लागि पासपोर्ट युज गर्नुपर्ने हुन्छ। सो फर that case गर्न मन छ भने चाहिँ के गर्न सकिन्छ, तपाईँको enable passport suppose Nepal 123 use गरेर भनेपछि अब के गर्नु पऱ्यो, अब चाहिँ एसेस गर्न पाइन्छ त्यो डिभाइसलाई Nepal 123। So now you can access that particular device. So IP route गरेर हेर्न सक्यो होइन, यहीँबाट सबै R3को एभ्री कन्फिगरेसनहरू हेर्न सक्यो, कन्फिगरेसनहरू गर्न सक्यो। यसरी चाहिँ तपाईँको टेलनेटको थ्रुबाट गर्नुहुन्छ। But let us go over here भनेपछि अब R2मा अलिकति केही डिफाइन गरौँ। हामीले चेक गर्न सक्ने भनेको चाहिँ के के चेक गर्न सकिन्छ भन्दाखेरि we can check, एउटा भनेको त आइसिएमपी प्याकेटलाई अभियसली चेक गर्न सक्यो, पिङ गर्न सकिहाल्यो। यदि आइसिएमपीको प्याकेट फरवर्ड हुन्छ भने चाहिँ ओके, पिङ गरिन्छ, ट्रान्सफर गरिन्छ भने चाहिँ sorry, that particular packet should be forwarded with the 2.2.2.2 है, यो नेक्स्ट बनाएर उसले जानुपर्ने हुन्छ आइसिएमपीको packet from any source to the any destination having the ICMP packet. Then अरूहरू पनि अब मेन्सन गर्न सक्यो, जस्तै आइसिएमपी प्याकेट जान्छ भने त्योबाट जाओस्, एफटिपी प्याकेट त्यसमा जान्छ भने एफटिपी प्याकेट सेन्ड होस्, यसरी मेन्सन गर्न सकिन्छ। एनदर एचटिटिपी हुन्छ भने चाहिँ 1.1.1.2बाट जाओस् र एनदर टेलनेटको फिचर छ भने चाहिँ it should move with the 4.4.4.2, others whatever it can go from है, जुनसुकैबाट जान सक्छ। जस्तै टेलनेट भयो तपाईँको, अब अहिले त हामीसँग छैन, त्यही भएर डिएचसिपीको प्याकेट्सहरू जान्छ भने होइन, एचटिटिपी भयो, जस्तै तपाईँको डिएनएसको प्याकेट्सहरू हुनसक्छ यहाँनिर, अरू भनेको जस्तै तपाईँको अरू के के हुन्छ, टिएफटीको प्याकेट्सहरू हुनसक्छ। डिफ्रेन्ट सर्भिसहरूलाई चाहिँ हामीले यहाँ मेन्सन गर्न सकिन्छ। Even what you can do is that अब सिम्पल भनेको जस्तै धेरै यसरी सब गर्नुभन्दा पनि जस्तै टिसिपीको अल प्याकेट्सहरू सेन्ड होस् यो पार्टिकुलरबाट भन्न पनि सक्यो, युडिपीको पार्टिकुलर योबाट होस् होइन, जस्तै अरू यस्तो होस् भनेर भन्न सकिन्छ। तर don't forget one thing that जब हामी यो पोलिसी बेस्ड राउटिङ गर्दै हुन्छौँ नि होइन, त्यो कन्डिसनमा यो चाहिँ नगर्ने है, एआइजिआरपीलाई नै चाहिँ सेट नगरिदिने ल, बुझ्नुभयो नि। जस्तै मानौँ तपाईँले के सेट गर्नुभयो अरे भन्दाखेरि एआइजिआरपीको प्याकेट चाहिँ S0 यो इन्टरफेसबाट यो नेक्स्ट बनाएर फरवर्ड होस् भनेपछि त एआइजिआरपीकै नै प्याकेट सेन्ड गर्नको लागि एआइजिआरपीकै जुन प्रोटोकल सेन्ड गर्नुपर्ने छ त्यो प्रोटोकल यहीँबाट मात्रै मुभ हुन्छ भने त अरू त तपाईँको कनेक्सनै हुने रहेनछ after you apply the sorry policy routing, बुझ्नुभयो नि होइन। किन एआइजिआरपीको प्याकेट त तपाईँको फरवर्ड भइरहनु पऱ्यो नि त। एनदर भनेको RTP protocol, reliable transfer protocol, यो प्रोटोकललाई पनि हामी के गर्न सक्दैनौँ, त्यसलाई पनि हामी पार्टिकुलर पोलिसी लगाउँदैनौँ ल, बुझ्नुभयो नि, because it hampers the EIGRP process.
किनभने इआइजिआरपीकै प्रोसेसलाई नै यो इन्टरफेस भनिदिइसके पछाडि अरूले चाहिँ कसरी फरवर्ड गर्ने भन्ने कुरा आउँछ कि, बुझ्नुभयो नि? सो त्यो चाहिँ सेट नगर्ने, Remaining other you can set है।
हजुर।
सो त्यो प्रोसेस भयो। अब यसरी हामीले मेन्सन गर्न सकिन्छ। अब रियलमा भनेको त डिफ्रेन्ट डिफ्रेन्ट प्रोटोकलहरू हुन्छ। सो हामीलाई थाहा हुन्छ के के रन भइरहेछ, कस्तो कस्तो तपाईँको सर्भरहरू सेट भएको छ, के के फिचरको सर्भरहरू छ, कस्तो कस्तो सर्भिस युज गर्छ भन्ने कुराहरू हामी मेन्सन गर्न सकिन्छ। रिलेटिभली अहिले चाहिँ भनेको चाहिँ आइसिएमपी प्याकेट अब हामीले लुकअप अहिले यहाँ हेर्न सक्ने चाहिँ, तर एप्लाई चाहिँ गर्न सकिन्छ, प्रब्लम होइन। आइसिएमपीको प्याकेट हेर्न सकिन्छ। So it should be forwarded to the 2.2.2.2। HTTP run हुँदैन तैपनि हामीले एचटिटिपीको प्याकेट फरवर्ड गर्न सकिन्छ। सो 1.1.1.2। डिएचसिपीको प्याकेट, सरी डिएचसिपी पनि हेर्न सकेन। टेलनेटको प्याकेट छ भने चाहिँ it should be forwarding the 4.4.4.2 भनेर भने, तर एप्लाई चाहिँ गर्ने प्रोसेस कसरी गर्ने भन्ने कुरा चाहिँ हामी भन्छौँ ल। Let me go over here on the policy protocol based PBR. So obviously हामीले के डिफाइन गर्नुपर्ने छ भन्दा we have to define a particular protocol भनेपछि त स्ट्यान्डर्ड एसिएलले काम छैन। कुन एसिएल भन्दाखेरि we have to go through the extended ACL. Same on the R2मै configure terminal IPSS list extended, अहिले चाहिँ नेम बेस एसिएल गर्नु, एक्सटेन्डेड एसिएल युज गर्नु पऱ्यो होला। तपाईँले एज अ नम्बर बेसै गर्दा पनि हुन्छ, तर नेम बेस अलिकति सजिलो होस् भनेर गरेँ। आइपिएसएस लिस्ट एक्सटेन्डेड एचटिटिपी भनेर गरेँ। नेम एचटिटिपी नै दिनुपर्छ भन्ने छैन, because here we can mention any of the word ल, जुनसुकै मेन्सन गर्दा पनि हुन्छ। अलिक चाहिँ सजिलो होस् न भन्नको लागि एचटिटिपी युज गरेको, बुझ्नुभयो नि? केही डाउट छैन नि यसमा? यो चाहिँ आइडेन्टिफायर मात्रै भयो, एउटा वर्ड मात्रै भयो, जे दिँदा पनि हुन्छ। त्यसमा के गर्ने? पर्मिट कसलाई? Permit TCP any source any destination equivalent to कति? 80 भयो। अरू पनि गर्न सकिन्छ। पर्मिट युडिपी, युडिपीको packet any source any destination, because we don't have to mention the source and destination here, we only have to define the protocol. So equivalent to what you can do, 67 68 भनेको डिएचसिपीलाई गरेको भइहाल्यो। यसरी अरू अरू पनि गर्न सकिन्छ यहाँनिर। Another exit, sorry, IPSS list extended ICMP permit अब के भन्छ त? आइसिएमपी इटसेल्फ रन, आइसिएमपी भनेको एउटा प्रोटोकल नै हो। सो आइसिएमपी एनी यसमा इक्विभ्यालेन्ट केही पनि मेन्सन गर्नु पर्दैन है। अर्को जस्तै permit TCP any source any destination equivalent to 20, that is FTP server and then FTP क्लाइन्टको फिचरलाई पनि हामी के गऱ्यौँ? इनेबल गऱ्यौँ। केमा भनेको आइसिएमपीमा चाहिँ तपाईँको यो दुइटा म्याच, यो प्रोटोकलहरू म्याच हुन्छ। अरू पनि गर्न सक्यो, जस्तै IPSS list extended telnet TELNET permit TCP any source any destination equivalent to कति हो हाम्रो? 23 फर the telnet है। सरी 23 भनेको चाहिँ के को लागि? त्यसको लागि। 22 भनेको जस्तै एसएनएमपी एसएसएसहरू गर्न सक्यो, एसएमएमटी सर्भरहरू होइन, एसएनएमटी सर्भरहरू हामीले इनेबल गर्न सक्यो फर the तपाईँको सरी एसएमटिपी चाहिँ सिम्पल मेल ट्रान्सफर प्रोटोकलहरू गर्न सक्यो for the email and email को मेसेजहरू फरवर्ड गर्नको लागि पप थ्रीहरू भयो। तिन डिफ्रेन्ट डिफ्रेन्ट प्रोटोकलहरूलाई हामीले यहाँनिर म्याच गर्न सकिन्छ। अरू त्यो डिपेन्ड पर्छ के के रन भइरहेको छ, के के गर्न मन छ भनेर। इक्वालिटी टिसिपीकै मात्रै प्याकेट सबै गर्न पनि सक्यो। ओके, सो हामीले एसएस लिस्ट चाहिँ क्रिएट गरिसक्यौँ ल। Do show running section S SS list. So you can see हामीले के गर्यौँ, तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट एसएस लिस्टहरू क्रिएट गरेको छ ल यहाँनिर। Control V. First of all एटमा भनेको बुट पिसी भनेको चाहिँ फर the तपाईँको डिएचसिपीको लागि भयो, एफटिपी फर डाटा, अनि अर्को भनेको एफटिपी सर्भरको लागि, अनि त्यस पछाडि 25 भनेको एसएमटिपी। यहाँ 20 एसएमटिपी नै लेख्दा पनि भयो, तपाईँको 25 गरेर तपाईँले मेन्सन गर्दा पनि भयो ल। It depends upon कसरी गर्ने भन्ने कुरा। सो हामीले एसएस लिस्ट क्रिएट गऱ्यौँ। Now second turn is to mention the policy. Route map CCNP दिनु पऱ्यो। ठिकै छ, पोलिसी 1 दिउँ न। Policy 1 permit 10 match IP address HTTP भनेको के हो भन्दा WWW अनि यो 80 सरी एचटिटिपी, अनि त्यस पछाडि अर्को के हुन्छ, कुन सर्भिस रन हुन्छ तपाईँको डिएचसिपीको सर्भिसहरू यसमा म्याच भयो। Set IP next hop 1.1.1.2 भनेपछि यो प्याकेट 1.1.1.2बाट जानुपर्ने हुन्छ। Permit 20 Match IP address another name भनेको के छ? अर्को नेम भनेको आइसिएमपी भन्ने नेम छ। Okay, ICMP set IP next hop 4.4.4.2 भनेको पिङहरू ट्रासटहरूको प्याकेटहरू आउँछ। अनि के छ यसमा? अनि एफटिपीको प्याकेटहरू आउँछ भने it should be forwarded with the 4.4.4.2 as a तपाईँको next hop. 30 match IP address के छ तपाईँको अर्को भनेको नेम भनेको टेलनेट छ। सो टेलनेटको प्याकेट आउँछ भने it should be forwarded with the suppose मानौँ 2.2.2.2, टेलनेटको 2.2.2.2। यहाँ अलिकति हिन्स लेखौँ मैले, चेक गर्नु सजिलो होस्। यो माथिको वाटेबर है, यो जेसुकै होस्। के गरेँ भन्दाखेरि मैले टेलनेटको प्याकेट आउँछ भने it should be forward with the 2.2.2.2। Another is हामीले चेक गर्न सक्नेको चाहिँ लेखेँ, तर सबै लेख्दा हुन्छ, 1.1.1.2मा जान्छ। अनि एनदर भनेको यदि आइसिएमपीको प्याकेटहरू आउँछ भने चाहिँ it should be forward to the 4.4.4.2, that is our case. अब बाँकी रहेको त सबै as a normal forwarding. So now let me apply the policy, IP policy route म्यापको नाम के हो? पोल वान। ल, केस सेन्सिटिभ हुन्छ, त्यसमा केयर गर्ने। डिबग आइपी पोलिसी चेक गर्छु म। So let me go over here on the R1. Telnet packet should forward with the 1.1.1, sorry, 2.2.2.2. So telnet 9.9.9.9. Okay, match भयो तपाईँको। टेलनेटको प्याकेट केबाट हुन्छ? 23 पोर्ट नम्बर केबाट? 2.2.2.2बाट म्याच फरवर्ड हुन्छ। बुझ्नुभयो? एफआइपी पोलिसी म्याच भयो। सो एफआइपी पोलिसीको थ्रुबाट के भयो? पार्टिकुलर रुट चाहिँ राउटेड भयो। ओके, रुटेड भयो अन the 2.2.2.2बाट as a gateway. भनेपछि एनदर भनेको चाहिँ के गर्न सकिन्छ भन्दा पिङ मात्रै गऱ्यो भने चाहिँ that should be forwarded to the 4.4.4.2. So let me go on this particular device R1. अब यो रन गरेर हेर्दा पनि भयो, ठिकै छ। पिङ गरेँ मैले, पिङ धेरै प्याकेटहरू म्याच भयो, किनभने त्यो टेलनेटको फिचरहरू रन भयो धेरैचोटि, त्यही भएर त्यो प्याकेट म्याच भइरहन्छ प्रत्येक टाइम्स, चेक गरेर मात्रै फरवर्ड गर्छ उसले। पिङको प्याकेट जान्छ भने चाहिँ to any of the destination no problem भने त्यो कहाँबाट फरवर्ड हुनुपर्छ तपाईँको? पिङ अट्रासटको प्याकेट जान्छ भने 4.4.4.2बाट जानुपर्ने हुन्छ। भयो, त्यो पनि म्याच भयो नि होइन हाम्रो। अब एफटिपीहरू चाहिँ गर्न सकिँदैन, त्यो एफटिपीहरूको सर्भिसहरू चाहिँ अलिकति इनेबल गरेको छैन, सो त्यसलाई चाहिँ सपोर्ट गरेन, तर अरू चाहिँ हामीले गर्न सक्यो। जस्तै अब एनदर भनेको के गर्न सकिन्छ भन्दाखेरि अब एचटिटिपी डाइरेक्टली रन हुँदैन, सो एउटा कुरा चाहिँ के गर्न सकिन्छ भन्दा टेलनेटको थ्रुबाट पोर्ट नम्बर मेन्सन गर्न सकिन्छ ल। 80 पोर्ट नम्बरमा रन होस् भनेको टेलनेटबाट जाने, तर 80 पोर्ट नम्बर चाहिँ एज अ 80को सर्भिस भनेको तपाईँको एचटिटिपीको सर्भिस रन हुने, टेलनेट गर्ने तर के चाहिँ रन हुने? एचटिपी। भनेपछि एचटिटिपीको तपाईँको प्रोटोकल जान्छ भनेपछि एचटिटिपीको प्रोटोकल जान्छ भने इट्स कहाँ गयो? It should be forwarded to the 1.1.1.2। त्यो पनि म्याच भयो तपाईँको, भयो नि होइन? बुझ्नुभयो तपाईँले? ओके, भनेपछि हाम्रो 443 भन्ने प्याकेट छ त, हाम्रो 440 80 त रन गऱ्यो, 443 भनेको छ त, भनेको एचटिटिपिएसलाई हामीले कतै म्याच गरेको छ हाम्रो एज पर the policy एसिएलमा कतै म्याच गरेको छ हामीले एचटिटिपिएसलाई? छैन नि होइन। 80 म्याच गरेको छ, डिएचसिपी म्याच गरेको छ, एचटिटिपी छैन भनेपछि यो के हुनुपर्छ तपाईँको?
छैन।
रिफ्युज भयो, तर नर्मल रिजेक्ट हुनुपर्छ र नर्मल फरवार्डिङ हुनुपर्छ। बुझ्नुभयो नि होइन? किनभने यो प्याकेट त हाम्रो म्याच हुँदैन नि त, किन यो त हाम्रो कुनै पनि उतसमा छैन, त्यही भएर म्याच हुँदैन। म्याच नभएपछि 20 पनि I think it will possibly 20 पनि के हुन्छ तपाईँको? एफआइबी पोलिसीमा म्याच हुन्छ। ओके, 20 भनेको चाहिँ हामीले कहाँ म्याच गरेको छ भन्दा is 20। Okay, FTP भनेको केमा? आइसिएमपी भनेको कुन हो तपाईँको? 4.4.4.2बाट फरवर्ड हुनुपर्छ ल। कहाँ गयो त्यो? Where is that? एफटिपीको केमा रन गरेको छ र? आइसिएमपी भनेको चाहिँ 4.4.4.2मा हो भने एफटिपी यहाँ म्याच गरेको थियो, आइसिएमपी होइन, एफटिपी 20 भनेको के रन भयो? So similarly in this way चाहिँ हामीले प्रोटोकल म्याच गर्न सकिन्छ ल। यसले कम्प्लिटली चाहिँ रन भएन, किनभने तपाईँको यो 20 रन गर्न दिएन सायद, 22 रन गरेँ, हेर्छु एकचोटि। अँ, त्यो कनेक्सन त्यो भएन ल, बुझ्नु भएन। 2.2.2.2बाट जान्छ अरे, त्यो फरवर्ड हुन त खोज्यो तर टेलनेट मात्रै, I think telnet मात्रै सपोर्ट गर्यो हाम्रो, टेलनेट मात्रै सपोर्ट गर्यो, त्यो पार्टिकुलर प्रोटोकल रन भएन। तर हामीले देख्यो नि त यहाँनिर के भयो भने यदि पोलिसी म्याच हुँदैन नर्मल फरवर्डिङ हुन्छ obviously, but if particular protocol match हुन्छ भने चाहिँ एज पर our next hop हामीले जुन एप्लाई गरेको छ त्यसको थ्रुबाट के हुन्छ? प्याकेट फरवर्ड हुन्छ ल। तपाईँले आजको टपिक बुझ्नुभयो? केही डाउट छ यसमा? के क्वेसन छ?
खासै छैन।
ओके, सो आज हामी यति नै गर्छौँ होइन। अनि त्यस पछाडि भनेको भोलि भनेको चाहिँ एराउन्ड I think हामी EIGRP complete गर्छौँ ल। एकचोटि तपाईँ हेर्नु पनि, अगाडिको प्रिभियस टपिकहरू पनि हेर्नु ल। भोलि नत्र पर्सि I think टाइम चाहिँ लाग्छ, तर हेरौँ कति कम्प्लिट हुन्छ।
हजुर।
अनि त्यस पछाडि भनेको हामीले
यो एफआइबी पोलिसी भन्नाले एफआइबीको के छ मिनिङ, के कस्तो?
फरवर्डिङ, ओके, नै त्यसको बारेमा हामी डिस्कस गर्छौँ ल। तपाईँको जम्मा त्यो पोलिसीहरू हुन्छ, एफआइबी भनेको फरवर्डिङ इन्फर्मेसन बेस भन्छ होइन। अनि त्यसो तपाईँको सेफ हुन्छ, सिस्को एक्सप्रेस फरवर्डिङहरू हुन्छ। भनेको कुनै पनि रुटहरू कसरी फरवर्ड हुन्छ भन्ने कुराको पनि त्यो एज अ टेबलहरू क्रिएट गरेको हुन्छ क्या। सो त्यो कुरा पनि हामीले पढ्नै बाँकी छ, त्यसलाई हामीले डिस्कस गर्नै बाँकी छ ल। हेर्छौँ, त्यो पनि हामी डिस्कस गर्छौँ। हेरौँ भोलि टाइम भएछ भने त्यो पनि डिस्कस गर्छौँ। जस्तै सो आइपी सेफ भन्ने हुन्छ, सिस्को एक्सप्रेस फरवर्डिङ टेबल्सहरू हुन्छ। सो यो टेबलले चाहिँ तपाईँको के हुन्छ, कम्प्लिट सबै प्याकेटहरू म्याच गरेको हुन्छ ल। त्यो प्याकेटलाई के गर्ने, कसरी जाने, कुन होपबाट जाने, एभ्रिथिङ म्याच गरेको हुन्छ। जस्तै 0.0.0./0 भनेको एनी नेटवर्क एनी सबनेटको थ्रुबाट आउँछ भने त्यो प्याकेटलाई ड्रप गर्ने भनेको यस्तो टाइप अफ नेटवर्क आउँछ भने त्यसलाई ड्रप गर्ने, because it doesn't have any route. Drop गर्ने भनेको चाहिँ केमा जान्छ, कुन इन्टरफेसमा जान्छ यस्तो टाइप अफ तपाईँको नेटवर्क आयो भने भनेको त्यो चाहिँ नल जिरोमा जान्छ ल। यो सेफ टेबल हेर्दा सिस्को एक्सप्रेस फरवर्डिङमा छ, नल जिरोमा जान्छ। नल जिरो भनेको के हो भन्दाखेरि नल जिरो भनेको त्यस्तो इन्टरफेस हो, just like the recycle bin of your PC के, जसले तपाईँको स्टोरेजलाई ह्याम्पर पनि गर्दैन अनि के गर्छ तपाईँले डिलिट गरेको कुराहरू त्यहाँ गएर रिमेन हुन्छ अथवा ड्रप हुन्छ भनौँ न होइन। भनेपछि यदि कुनै पनि पार्टिकुलर रुटको त्यसको डेस्टिनेसन छैन भने प्याकेट कहाँ जान्छ त, कहाँनिर गएर तपाईँको कम्प्लिटली अब रिमुभ भयो त भन्ने कुरा आउँछ। किनभने एउटा वेमा मुभ भइरहेको प्याकेट विदाउट एउटा कुनै पनि इन्टरफेसमा नगए, कुनै एउटा वे नै चुज गरेको छैन भने त्यही नै त तपाईँको एज अ सडनली रिमुभ त हुँदैन नि त। भनेपछि त्यो मुभ चाहिँ कहाँ भयो भन्दा नल जिरो भन्ने एउटा इन्टरफेस हुन्छ, त्यसमा जान्छ। This is not a physical interface, but के हुन्छ भन्दाखेरि just like the recycle bin of your PC के, जसको डेस्टिनेसनै भेट्दैन, अरू त्यो रुट चाहिँ तपाईँको पार्टिकुलर डेस्टिनेसन रिचेबल हुन सक्दैन, अरू त्यसमा सर्टेन पोलिसी लगाएर त्यसलाई अफ गरेको छ, बुझ्नु भएन। भनेपछि त्यस्तो टाइप अफ रुटहरू जुन चाहिँ तपाईँको रिचेबल हुन सकेन त्यो चाहिँ केमा जान्छ, तपाईँको नल जिरो इन्टरफेसमा जान्छ ल। सो यसले चाहिँ तपाईँको वान अफ the राउटरहरूको चाहिँ के भन्नु, like just like the virtual interface हो, तर यसमा चाहिँ सबै स्टोरेजलाई केही पनि हेल्प गर्दैन, सरी राउटरको मेमोरीहरू स्टोरेज we can से भनेपछि स्टोरेजमा चाहिँ के गर्दैन, यसलाई कुनै पनि असर गर्दैन, इफेक्ट गर्दैन ल। 000/32 बिटको नेटवर्कहरू छ भने रिसिभ गर्ने होइन। अनि 1.1.1.0/24 बिट छ भने त्यो एट्याच छ, केमा एट्याच छ भने S0/0मा एट्याच छ। 1.1.1.0/32 भने रिसिभ गर्ने, त्यसलाई 1.32 गऱ्यो भने रिसिभ गर्ने, त्यो प्याकेटलाई रिसिभ गर्ने, एट्याच छ यसमा होइन, यो कुराहरू गर्छ। जस्तै सिक्सको नेटवर्क भनेको के हो, म R2मा हेर्दैछु भनेको R2को नेटवर्क भनेको यो राउटरमा ल सेफ टेबलहरू प्रत्येक राउटरले क्रिएट गरेको हुन्छ, सेफ टेबलहरू अफ गर्न सकिन्छ। सो यो केसमा हेर्नु भने जस्तै like you can see over here कहाँ छ भन्दाखेरि ओके रिलेटेड सिक्सको नेटवर्कहरू हेर्नु छ भने सिक्सको नेटवर्क कहाँ छ यहाँ, सिक्सको नेटवर्क भनेको यदि सिक्सको नेटवर्क रिलेटेड 24 बिटको कुनै पनि नेटवर्क सिक्ससँग रिलेटेड आउँछ भने त्यसलाई के गर्ने भन्दाखेरि रिसिभ गर्ने होइन, त्यसलाई के गर्ने सेन्ड सरी 3.3.2मा फरवर्ड गरिदिने, from what, from S0/2। So 111को network आयो भने कहाँबाट सेन्ड गर्ने भन्दा F0/0बाट सेन्ड गरिदिने विथ the third होइन 181.31 भनेको यदि 111को रुटहरू आउँछ भने यो साइडमा फरवर्ड गर्ने 181.30.1। सो यसरी चाहिँ तपाईँको कसरी कम्युनिकेट हुन्छ त रुटहरू त्यसो भए भन्ने कुरा चाहिँ यहाँ मेन्सन हुन्छ क्या। 224को रुटहरू आउँछ भने त्यसलाई के गर्ने, ड्रप गर्ने। /24 बिटको आउँछ भने रिसिभ गर्ने भन्ने कुरा आउँछ। यो ब्रोडकास्ट नेटवर्क आउँछ भने त्यसलाई रिसिभ गर्ने होइन। सो यो कुराहरू हामी भोलि डिस्कस गर्छौँ, कसरी तपाईँको प्याकेटहरू मुभ हुन्छ, कसरी फरवर्ड हुन्छ भन्ने कुरा ल।